हेलो, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. पछिल्लो भिडियोमा मैले एन्सियन्ट इन्डियन हिस्ट्रीको पार्ट 1 बनाएको थिएँ। त्यसमा पाँच छवटा टपिक्सहरू, जैनिजम, बुद्धिज्मसम्म मैले एमसिक्यू फर्मेटमा क्वेसनहरू डिस्कस गरेको थिएँ र आज चाहिँ म सेकेन्ड पार्ट बनाउन गइरहेको छु। सो त्यसमा चाहिँ हामी यहाँनिर Maurya, post Mauryan period, Gupta period, Sangam age, Harsha and regional kingdoms, kingdoms of South India, ancient philosophers, art and culture बारे डिस्कस गर्नेछौँ। सो मेरो नाम निमा छिरिङ पाख्रिन। सो जो जतिजनाले पनि फर्स्ट पार्ट हेर्नु भएको छैन भने चाहिँ त्यो म डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यो अवश्य हेर्नुहोस्। सो त्यो फर्स्टको भिडियो र अहिलेको भिडियो हेर्नुभयो भने चाहिँ तपाईँको ancient Indian history more or less 70 to 80% content तपाईँको सिलेबस कम्प्लिट हुनेछ। So it is almost impossible 100% cover गर्नु कुनै पनि इक्जाममा, किनभने कुनै कुनै क्वेसन यस्तो यस्तो आउँछ जुन चाहिँ क्वेसन चाहिँ हामी सिलेबसबाट पाउँदैन या आउट अफ टपिक हुन्छ या नपढेको हुन्छ। सो यहाँनिर म अलमोस्ट 70 टु 80% यो जति पनि क्वेसन्सहरू मैले फ्रेम गरेको छु, that will cover 70 to 80% of your syllabus. So 70 to 80% पनि गऱ्यो भने you'll get almost 150 to 160. So in MCQ that is a very good score, बुझ्नुभयो? सो जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छैन, काइन्डली सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट पनि गर्न सक्नुहुन्छ। जे तपाईँहरूको केही पनि क्वेरिज छ भने तपाईँले कमेन्ट गर्नुहोस्। र मैले अस्ति पछिल्लो भिडियोमा भने झैँ मैले त्यसमा भनेको थिएँ कि मैले टेलिग्राम च्यानल पनि खोलेको छु। तपाईँहरूले डब्लुबिसिएस विथ निमा सर्च गर्नुभयो भने चाहिँ त्यो टेलिग्राम च्यानल पाउनुहुन्छ। सो त्यो तपाईँहरूले त्यस च्यानलमा तपाईँहरूले जोइन गर्नुभयो भने चाहिँ, सो म त्यसमा टाइम टाइममा चाहिँ डकुमेन्ट्सहरू या भिडियोको लिङ्कहरू या अन्य के केहरू हालिरहेको हुन्छु। सो त्यो पनि तपाईँहरूले रेफर गर्न सक्नुहुन्छ र केही क्वेरिजहरू छ भने त्यसमा पनि तपाईँहरूले लेखेर पठाउन सक्नुहुनेछ। सो यो फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्। सो तपाईँहरूले भिडियो 1.5 टाइम्समा पनि हेर्न सक्नुहुन्छ। सो कतिजनाले टु टाइम्समा पनि हेर्न सक्नुहुन्छ। सो नर्मलमा अलिकति स्लो छ भने तपाईँहरूले 1.5 टाइम्स स्पिड गरेर पनि हेर्न सक्नुहुनेछ। सो हामी आजको यो जुन चाहिँ second part of ancient Indian history छ, त्यो डिस्कस गर्नेछौँ। सो आजको फर्स्ट क्वेसन छ, who was the founder of Mauryan dynasty? So पछिल्लो भिडियोमा हामीले के डिस्कस गरेको थियौँ कि 16 महाजनपदासमा सबसे लास्टमा चाहिँ तपाईँको मगध जो भिक्टोरियस भएको थियो। सो मगधमा चाहिँ फर्स्टमा हर्यङ्का डाइनेस्टी आएको थियो, हर्यङ्का पछि तिम्रो शिशुनागा आएको थियो र लास्टमा नन्द आएको थियो। सो नन्द डाइनेस्टी। सो नन्द डाइनेस्टीको चाहिँ लास्ट रुलर धननन्दलाई चाहिँ चन्द्रगुप्त मौर्यले चाहिँ डिफिट गरेर चाहिँ मौर्य डाइनेस्टीको इस्टाब्लिसमेन्ट गरेको थियो। So the right answer will be Chandragupta Maurya. So Arthashastra was written by, so अर्थशास्त्र चाहिँ कसले लेखेको थियो? मेगस्थेनिस, विशाखदत्त, विष्णुगुप्त, वासुदेव। सो अर्थशास्त्र देख्ने बित्तिकै अब यहाँनिर कसैले भन्छ होला कि क्वेसन भुल छ होला भनेर है, कि अर्थशास्त्र चाहिँ कसले लेखेको? कौटिल्य या तपाईँको चाणक्य हो कि होइन? अब कसैले पढेको होला, अर्थशास्त्र is written by Kautilya र चाणक्य। सो यहाँनिर अप्सन सी हेर्नुभयो भने चाहिँ विष्णुगुप्त, विष्णुगुप्त चाहिँ यो कौटिल्य र चाणक्यको अर्को नेम हो विष्णुगुप्त। So Arthashastra was written by Vishnugupta. So Vishnugupta or Kautilya or Chanakya, so तिनै एउटै मान्छेको नाम हो। सो अर्थशास्त्र चाहिँ तपाईँको कौटिल्य, चाणक्य या विष्णुगुप्तले लेखेको हो। So the third question is, the Greek ambassador sent by Seleucus Nicator to the court of Chandragupta Maurya. So Chandragupta मौर्यको टाइममा चाहिँ सेल्युकस निकेटरले चाहिँ एउटा एम्बेसडर पठाएको थियो। सो त्यसको नाम चाहिँ के थियो? Plutarch, Megasthenes, Strabo, Diodorus. So the correct answer is Megasthenes. So Megasthenes चाहिँ तपाईँको चन्द्रगुप्त मौर्यको टाइममा चाहिँ आएको थियो। So Indica, which referred to the Mauryan administration, was written by, यो इन्डिका भन्ने चाहिँ कसले लेखेको थियो? So the correct answer is Megasthenes. Question number 5. All Indians are free and not even one of them is a slave. Who among the following has observed the above about the Mauryan Empire? So Mauryan Empire मा चाहिँ आएर चाहिँ कसले चाहिँ अब्जर्भ गरेर चाहिँ उहाँले आफ्नो किताबमा लेखेको थियो कि त्यति बेला इन्डियन्सहरू सबैजना फ्री थियो, कुनै पनि स्लेभ थिएन भनेर भन्दैछ। सो त्यति बेला जसले भनेको थियो त्यो थियो मेगस्थेनिस। सो मेगस्थेनिस चाहिँ इन्डियामा आएको थियो चन्द्रगुप्त मौर्यको टाइममा। सो त्यति बेला उहाँले चाहिँ के देख्यो कि इन्डियन्सहरूमा चाहिँ, इन्डियामा चाहिँ कुनै पनि स्लेभहरू थिएन, कोही पनि स्लेभहरू थिएन। त्यति बेला चाहिँ स्लेभ फ्री थियो। जुन चाहिँ मौर्यन सोसाइटी थियो, that was slave free.
So question number 6, which of the following king was known to the Greeks as Emuteocrates, that is slayer of foes? So कुन चाहिँ किङलाई चाहिँ यहाँनिर सम्बोधित गरेको थियो? The correct answer is Bindusara. Question number 7, Bindusara patronized which of the following religion? So Bindusara चाहिँ चन्द्रगुप्त मौर्यको छोरा, बिन्दुसाराको छोरा चाहिँ अशोका। So Bindusara patronized which of the following religion? So बिन्दुसाराले चाहिँ यो तिनवटा दिएको मध्येमा चाहिँ कुन चाहिँ रिलिजन पेट्रोनाइज गर्यो? कि त नन अफ the above पनि हो। The correct answer is Ajivika. So Ajivika अस्ति लास्ट क्लासमा, लास्ट भिडियोमा हामीले डिस्कस गरेको थियो। त्यो अजीविकाले चाहिँ केमा उनीहरूले केमा विश्वास गर्छ? उनीहरूले चाहिँ फेटमा विश्वास गर्छ। सो अजीविकाको प्रपाउन्डर चाहिँ को हो? अस्ति मैले लेखेको थिइनँ, मक्काली घोष। मक्काली घोष उहाँ चाहिँ अजीविका यो जुन चाहिँ सेक्ट छ त्यसको चाहिँ प्रपाउन्डर चाहिँ मक्काली घोष हो। Question number 8, the Ashokan inscriptions and edicts were first deciphered in 1837 by? जुन चाहिँ पहिला अशोकन इन्स्क्रिप्सन्स र एडिक्ट्सहरू थियो त्यो अर्कै ल्याङ्ग्वेजमा लेखिएको थियो। सो 1837 भन्दा अगाडि चाहिँ त्यो इन्स्क्रिप्सन एडिक्ट्सहरू चाहिँ डिसाइफर गरेको थिएन। सो फर्स्ट कसले चाहिँ डिसाइफर गरेको थियो अशोकन इन्स्क्रिप्सन्स एडिक्ट्सहरू चाहिँ? अप्सन चाहिँ Alexander Cunningham, James Prinsep, Dayaram Sahni, M Wheeler. The correct answer is James Prinsep. So James प्रिन्सेपले चाहिँ फर्स्ट अशोकन इन्स्क्रिप्सन्स र एडिक्ट्सहरू चाहिँ उहाँले डिसाइफर गर्नुभएको थियो 1837मा। So question number 9, the religious officials appointed by Ashoka were known as Dhamma Adhikari, Dhamma Mahamatra, Dhamma Yatras, none of the above. So the correct answer is Dhamma Mahamatra. Question number 10, Piyadasi and Devampriya were associated with? जुन चाहिँ पियादसी र देवमप्रिया, सो योहरू चाहिँ कसलाई भनिन्थ्यो? Chandragupta Maurya, Bindusara, Ashoka, Brihadratha. Correct answer is Ashoka. अशोकालाई कुनै कुनै रक एडिक्ट्सहरूतिर या कुनै कुनै इन्सक्रिप्सन्समा चाहिँ पियादसी या देवमप्रिया भनेर पनि त्यहाँनिर सम्बोधन गरिएको छ। Who was the last ruler of Mauryan dynasty? So Mauryan डाइनेस्टीको last ruler चाहिँ को? दशरथ, बृहद्रथ, कुनाला, भद्रसारा। सो दशरथ चाहिँ को हो? अशोकाको ग्रान्डसन हो, अशोकाको ग्रान्डसन। दशरथ राजाको बारेमा हामी स्टोरीहरू पढ्ने गर्छौँ। सो दशरथ चाहिँ अशोकाको ग्रान्डसन हो। तर लास्ट रुलर चाहिँ को हो? मौर्यन डाइनेस्टीको लास्ट रुलर चाहिँ तिम्रो बृहद्रथ। बृहद्रथ चाहिँ मौर्यन डाइनेस्टीको लास्ट किङ हो। So question number 12, statement based with reference to Ashokan edicts and inscriptions. Ashokan edicts and inscriptions लाई रेफर गरेको चाहिँ कन्सिडर the following statements. अब यहाँनिर तपाईँको चारवटा स्टेटमेन्ट छ। अशोकन एडिक्ट्स एन्ड इन्स्क्रिप्सन्सको रेफरेन्समा चाहिँ तपाईँलाई आन्सर दिनु पऱ्यो। There were a total of 34 edicts and inscriptions. Number दिएको छु, total 34 edicts and inscriptions थियो अरे। The languages used were Prakrit and Brahmi only. Statement number 3, the 13th major rock edict mentions about Kalinga War. Statement number 4, some of the contemporaries of Ashoka were Antiochus II of Syria, Ptolemy II of Egypt, Antigonus of Macedonia, Magas of Cyrenaica, Libya, and Alexander of Epirus. अब यो चारवटा स्टेटमेन्टमा चाहिँ which of the statements given is or are correct? So यहाँ चारवटा स्टेटमेन्ट हेर्दाखेरि चाहिँ so first statement is absolutely correct. So 34 edicts थियो, major rock edicts, minor edicts, pillar इन्सक्रिप्सन्सहरू गरेर 34 थियो। Statement number 2, the languages used were Prakrit and Brahmi only. No, Prakrit and Brahmi मात्रै थिएन, खरोष्टी पनि थियो, खरोष्टी स्क्रिप्ट पनि थियो र आरामेनिक स्क्रिप्ट पनि थियो, जुन चाहिँ ग्रिक स्क्रिप्ट पनि भन्छ, यिनीहरू पनि थियो। सो जतिवटा अशोकन एडिक्ट्स इन्स्क्रिप्सन्स थियो त्यो चाहिँ मोस्टली चारवटा ल्याङ्ग्वेजेसमा लेखिएको थियो, प्रकृत, ब्राह्मी, खरोष्टी एन्ड आर्मेनिक वा Greek. So statement number 2 is incorrect. Statement number 2 is incorrect. Statement number 2 is incorrect. So statement number 3, the 13 major rock edict mentions about Kalinga. Absolutely right. जुन चाहिँ 13 मेजर रक एडिक्ट जुन चाहिँ छ त्यसले चाहिँ कलिङ्ग वारको बारेमा डिस्क्रिप्सन दिएको छ। Yes. So statement number 4, some of the contemporaries of Ashoka were Antiochus. Contemporaries भनेको चाहिँ जब अशोका रुल गर्दै थियो त्यति बेला समयमा चाहिँ को को थियो? एन्टियोकस टू अफ सिरियामा एन्टियोकस टू थियो, इजिप्टमा प्टोलेमी टू थियो, मेसेडोनियामा एन्टिगोनस थियो, लिबियामा मागस थियो र एपिरसमा एलेक्जेन्डर थियो। यो पनि सही हो। So correct answer is C, 1, 3 and 4. Statement number 2 मात्रै इनकरेक्ट हो, किनभने apart from Prakrit and Brahmi, Kharosthi र आर्मेनिक वा Greek script were also used in Ashokan edicts and inscriptions. यो स्टेटमेन्ट नम्बर 4 मा अलिकति याद गर्नुहोस्। यो statement number 3 is also very important, किन कलिङ्गा वारको बारेमा चाहिँ सो अशोकाको मेजर जुन चाहिँ रुलको मेजर इन्सिडेन्ट या भनौँ, त्यो चाहिँ कलिङ्गा वार थियो। सो त्यो चाहिँ 13th major rock एडिक्टमा मेन्सन गरिएको छ। र अशोकाको जब अशोका रुल गर्दै थियो मगधमा, त्यति बेला चाहिँ को को थियो सो अरू पार्ट्स अफ the वर्ल्डमा, सो योहरू पनि अलिकति याद गर्नुहोस्, कोही बेला क्वेसनहरू आउने गर्दछ। So moving on, question number 13. In which of the following inscription is Ranyo Asoka, King Ashoka, mentioned along with some portrait of Ashoka? So कुन चाहिँ इन्सक्रिप्सनमा चाहिँ यो रान्यो अशोका भनेर मेन्सन गरिएको छ अशोकालाई र अशोकाको पोर्ट्रेट पनि छ? सो त्यो चाहिँ कहाँनिर हो? कान्नाहाली, काङ्गानाहाली। सो यहाँ कहाँनिर छ? कर्नाटकामा छ। सो यो inscription is the only inscription कहाँनिर जहाँनिर चाहिँ अशोकाको पोर्ट्रेट पाएको थियो। सो यही इन्सक्रिप्सनमा चाहिँ रान्यो अशोका भनेर पनि यहाँनिर मेन्सन गरेको छ, काङ्गानाहाली। सो कहाँनिर छ? कर्नाटकामा छ। Question number 14, who among the following rulers advised his subjects through this inscription? So के थियो inscription? Whoever praises his religious sect or blames other sects out of excessive devotion to his own sect with the view of glorifying his own sect, he rather injures his own sect very seriously. So यो चाहिँ कसको इन्सक्रिप्सनमा चाहिँ या कुन रुलरले चाहिँ आफ्नो इन्सक्रिप्सनबाट चाहिँ आफ्नो प्रजाहरूलाई चाहिँ एडभाइस गरेको थियो? Ashoka, Samudragupta, Harshavardhana, Krishnadevaraya. So the correct answer is Ashoka. So धेरैवटा क्वेसन्सहरू आउने गर्दछ जुन चाहिँमा चाहिँ यो आफ्नो सब्जेक्ट्सहरूलाई आफ्नो इन्सक्रिप्सनबाट कसले सम्झायो भन्दाखेरि चाहिँ most of the answers will be Ashoka, किनभने अशोकाको इन्सक्रिप्सन्सबाट चाहिँ मेन अब उद्देश्य इन्सक्रिप्सन्सको थियो आफ्नो सब्जेक्ट्सहरूलाई चाहिँ बताउनुको लागि। Question number 15, the third Buddhist council under the chairmanship of Moggaliputta Tissa. Third Buddhist council. So first Buddhist council तपाईँको कहाँ भएको थियो? राजगृहमा भएको थियो। जुन वर्ष गौतम बुद्ध मर्नुभयो त्यही वर्ष फर्स्ट बुद्धिस्ट काउन्सिल भएको थियो। सो चारवटा बुद्धिस्ट काउन्सिल्स थियो, लास्ट भिडियोमा हामीले गरेको छौँ। सो थर्ड बुद्धिस्ट काउन्सिल चाहिँ मौर्यन पिरियडमा भएको थियो, under the chairmanship of Moggaliputta Tissa, was held during the reign of, कसको रेनमा भएको थियो? चन्द्रगुप्त मौर्य, बिन्दुसार, अशोका, कुणाला। सो अशोकाको बेलामा चाहिँ थर्ड बुद्धिस्ट काउन्सिल भएको थियो। कहाँनिर? पाटलिपुत्रमा। So Pataliputra is the modern name of, Pataliputra is the ancient name of modern Patna. अहिले चाहिँ पटना भन्छ, पहिला चाहिँ पाटलिपुत्र भन्थ्यो। So question number 16, Ashoka sent his children Mahinda and Sanghamitta to propagate Buddhism to which of the following countries? So अशोकाले आफ्नो छोरा र छोरी महिन्दा र सङ्घमित्तालाई चाहिँ कुन चाहिँ देशमा चाहिँ पठाएको थियो as an ambassador to propagate Buddhism? Tibet, China, Sri Lanka, Japan. So the correct answer is Sri Lanka. श्रीलङ्कालाई पहिला के भन्थ्यो? सेलोन पनि, पुरानो नाम चाहिँ सेलोन हो। कोही बेला अप्सनमा सेलोन दिएको छ भने सो सेलोन नै श्रीलङ्का हो। अहिले मोडर्न नेम श्रीलङ्का हो, old name is Ceylon. Question number 17, consider the following edicts. Maski, Karnataka. अब यो अप्सनहरू पनि राम्रोसँग हेर्नु, कोही बेला यही अप्सनहरूबाटै क्वेसनहरू सोध्छ। Maski is situated in which of the following states in India भनेर। सो मास्की कर्नाटका, नेट्टुर आन्ध्र प्रदेश, गुर्जरा मध्य प्रदेश, उदयगोलाम कर्नाटका। अब क्वेसन छ, which of the above edicts mentions the personal name of Ashoka? यो कुन चाहिँ एडिक्ट्सहरूमा चाहिँ यो अशोकाको पर्सनल नेम चाहिँ मेन्सन भएको छ? मास्की कर्नाटकामा, नेट्टुर आन्ध्र प्रदेश, गुर्जारा मध्य प्रदेश, उदयगोलाम कर्नाटका। सो यो चारटैमा all of the above, option number C is the correct answer. यो चारटै, these four inscriptions or edicts are the only edicts where the personal name of Ashoka has been mentioned. So यो चारटा टोटल कतिवटा छ? 34 छ कि छैन? सो यो चारटामा मात्रै personal name of Ashoka has been mention. कहाँ कहाँ हो? मास्की, नेट्टुर, गुर्जारा, उदयगोलाम। सो यो राम्रोसँग याद गर्नुहोस्।
Question number 18. In which of the following rock edicts the conversion of Ashoka to Buddhism is mentioned? So यो जुन चाहिँ conversion of Ashoka to Buddhism, यो चाहिँ कहाँनिर मेन्सन भएको छ, कुन चाहिँ रक एडिक्टमा? ब्रह्मगिरी, भाब्रु भैरत, रुमान्देई, जाउगडा। सो यो चाहिँ कहाँ मेन्सन भएको छ? भाब्रु भैरत रक एडिक्टमा चाहिँ मेन्सन भएको छ। Question number 19, statement based. With reference to the Mauryan administration, consider the following statements. Vyavaharika were the judicial officials for criminal matters. Pradeshta were the judicial officers for civil matters. Pradeshika were the modern day district magistrate. Gopa were the officials responsible for accounts. So which of the given statements is or are correct? So कुन कुन स्टेटमेन्ट्सहरू चाहिँ करेक्ट छ? So Vyavaharika were the judicial officials for criminal matters. यो क्रिमिनल म्याटर्स होइन, यो सिभिलको लागि हो, मैले यहाँनिर इन्टरचेन्ज गरेको छु। So Pradeshta were the judicial officers for criminal, यहाँ मैले उल्टापाल्टा गरेको छु। So Pradeshika were the modern day district magistrate, correct. Gopa were the officials responsible for accounts. So correct के के छ? 3 and 4 छ। सो व्यावहारिकाले चाहिँ क्रिमिनल म्याटर्स डिल गर्थ्यो र प्रदेष्टाले चाहिँ सिभिल म्याटर्सहरू, प्रदेष्टाले चाहिँ क्रिमिनल म्याटर्स, व्यावहारिकाले चाहिँ सिभिल म्याटर्स डिल गर्थ्यो र प्रदेष्टाले चाहिँ क्रिमिनल म्याटर्स ह्यान्डल गर्थ्यो। So 3 and 4 is the correct option. Question number 20. With reference to the Mauryan period, the terms Gudapurushas, Sansthan and Sanchari were related to which of the following? यो गुदापुरुषास, संस्थान, सञ्चारी, सो यसले चाहिँ के डिनोट गर्दछ? Detectives, spies, tax collectors, merchants. So यिनीहरू चाहिँ को थियो? These were detectives. So Mauryan पिरियडमा they were detectives also. So they were known as Gudapurushas. So some were Sansthan and some were Sanchari. Sansthan भनेको चाहिँ stationary. These were stationary detectives and Sanchari, they were moving detectives. Stationary भनेको अब अहिले मोडर्न डेमा सम्झ उनीहरू चाहिँ अफिसमा बस्थ्यो, अब यिनीहरू चाहिँ फिल्डमा। सो संस्थान, सञ्चारी, these were detectives. Question number 21. Bharuch, Supara and Tamralipti as seen in the history of ancient India is related to. यो भरोच, सुपारा, ताम्रालिप्ती यिनीहरू चाहिँ के थियो? Mauryan arts, ports, philosophers, capital cities. So यिनीहरू के थियो? These were ancient ports. So Tamralipti कहाँनिर छ? ताम्रलिप्ती बेङ्गलमा थियो। These were the important ports. Bharuch कहाँनिर छ? गुजरातमा छ, वेस्टर्न कोस्टमा छ। So these were the important ancient ports, बुझ्नुभयो? So question number 22, Sanchi Stupa, a World Heritage Site located in Madhya Pradesh. So क्वेसनमा पनि आन्सर हुन्छ यहाँनिर। साँची स्तूपा चाहिँ कहाँनिर लोकेट भएको छ? So Sanchi Stupa is located in Madhya Pradesh, was built during the reign of Ashoka, Bindusara, Chandragupta Maurya, Kunala. So it was built during the time of Ashoka. अशोकाले चाहिँ the famous Sanchi stupa चाहिँ बनाउनु भएको थियो। Question number 23, the play Mudra Rakshasa, which describes Chandragupta Maurya and his accession to the throne of the Magadhan Empire, was written by. कसले लेखेको थियो मुद्रा राक्षस? कौटिल्य, मेगस्थनिस, विशाखादत्त, कालिदास। सो कसले लेखेको थियो मुद्रा राक्षस? विशाखादत्तले। सो मुद्रा राक्षस विशाखादत्तले कहिले लेखेको थियो? It was written during Gupta period. यो मौर्यन पिरियडमा लेखेको थिएन, यो गुप्त पिरियडमा लेखेको थियो मुद्रा राक्षसमा। त्यसमा चाहिँ चन्द्रगुप्त मौर्यले चाहिँ कसरी मगधन एम्पायरको थ्रोनमा चाहिँ उहाँ एसेन्ड गर्नुभएको थियो, त्यो विशाखादत्तले आफ्नो प्ले मुद्रा राक्षसमा लेख्नु भएको छ। Question number 24, who was the founder of Shunga dynasty? So Shunga डाइनेस्टीको founder चाहिँ को? पुष्यमित्र, अग्निमित्र, देवभूति, भासुमित्र। सो सुङ्गा डाइनेस्टीको फाउन्डर हो Pushyamitra Shunga. Question number 25, Malvikagnimitra, the love story of King Agnimitra and a girl named Malvika was written by. So एउटा मालविका निमित्र, यो चाहिँ लभ स्टोरी अग्निमित्र र मालविकाको बारेमा लेखिएको छ। सो मालविका निमित्र चाहिँ कसले लेखेको? पतञ्जलि, कालिदास, चाणक्य, पनिनी। कसले लेखेको? कालिदास। कालिदासले चाहिँ मालविका निमित्र लेखेको हो।
So Mahabhashya was written by, Mahabhashya चाहिँ कसले लेख्नु भएको? Patanjali, Panini, Kalidasa, Valmiki. So correct answer is Patanjali. पनिनीले के लेखेको थियो अस्ति हामीले पढ्यौँ? अष्टाध्यायी, अष्टाध्यायी। कालिदासले अघि हामीले के पढेको थियो? मालविका निमित्र। वाल्मीकिले रामायण हो कि? सो महाभाष्य पतञ्जलि। अरू के हो? पतञ्जलि के हो? योग फिलोसफी पनि पतञ्जलि हो। Okay, question number 27. Who was the founder of Kanva dynasty? So Kanva dynasty को फाउन्डर को? Devabhuti, Vasudeva, Hala, Simuka. Correct answer is Vasudeva. Vasudeva चाहिँ कान्वा डाइनेस्टीको फाउन्डर हो। Question number 28. Who was the founder of Satavahana dynasty? So Satavahana डाइनेस्टीको founder को? Simuka, Gautamiputra Satakarni, Satakarni 1, Pulamavi 3. So the correct answer is Simuka. Simuka चाहिँ सातवाहना डाइनेस्टीको फाउन्डर हो। Question number 29. Gatha Saptasati was written by. Gatha Saptasati was written by कसले लेखेको? Gunadhya, Hala, Simuka, Satakarni 1. So कसले लेखेको? हाला, हालाले लेखेको। Who was the founder of Chedi yeah Cheti dynasty of Kalinga? यो छेदी डाइनेस्टी या छेती डाइनेस्टी चाहिँ कसले फाउन्डर को हो? Vidyashakti, Kharavela, Mahapadma, Mahameghavahana. So correct answer is Mahameghavahana. So ancient मिडिएभलतिर चाहिँ there were plenty of dynasties, plenty of dynasties. सानसानो डाइनेस्टिजहरू थियो है। छेदी भनिहालेँ अघि मैले, सुङ्गा भनिहालेँ, नन्दहरू, चोलास, चेरास, पाण्ड्यास, राष्ट्रकुटास, प्रतिहारन्स, थुप्रो डाइनेस्टिजहरू छ। सो डाइनेस्टिज मतलब हरेक डाइनेस्टीको के छ? फाउन्डरहरू छ, फाउन्डरहरू छ। So you have to remember all the names, at least फाउन्डर्सहरूको नेमहरू तपाईँहरूले याद गर्नुपर्छ। जस्तै कि छेदी डाइनेस्टी, महामेघवाहना, अघि सातवाहना, सिमुका, त्यस्तोहरू थुप्रो डाइनेस्टिजहरू छ। थुप्रो डाइनेस्टिजहरू याद गर्नुपर्छ। यो तपाईँहरूले एटलिस्ट दुई तिनपल्ट चाहिँ रिभिजन गर्नुपर्छ, किनभने यस्तै क्वेसनहरू चाहिँ तपाईँहरूको एक्जाममा सोधिने गर्दछ। अब यो छेदी डाइनेस्टी अफ कलिङ्गा को थियो, सातवाहना को थियो, पार्थियरन्स को थियो, तपाईँको अरू चेरास, चोलास, पाण्ड्यास, पल्लवस, यिनीहरूको को थियो फाउन्डर्सहरू, अब योहरू तपाईँहरूले याद गर्नुपर्छ। So moving on, 31, Kataka and Skandavara in the context of Satavahana administration. Satavahana डाइनेस्टीको founder को थियो? अघि हामीले पढिहाल्यो, सिमुका। अब यो त्यति बेला उनीहरूको सातवाहना एडमिनिस्ट्रेसनमा चाहिँ यो कटाका एन्ड स्कन्दवरा यिनीहरूले चाहिँ के के भनेर बुझिन्थ्यो? अब यो चाहिँ के थियो एटलिस्टमा यिनीहरू, whether it was village markets, military camps, village assemblies or port cities. So Kataka र स्कन्दवरा, these were military camps. Satavahana administration बेलामा चाहिँ मिलिट्री क्याम्प्सलाई चाहिँ के भन्थ्यो? कटाका र स्कन्दवारा। Question number 32. Which of the following rulers constructed caves on the Udayagiri Hills on Orissa? Udayagiri Hills on Orissa for the residence of Jain monks. So Udayagiri Hills कहाँ छ? उडिसामा छ। So Udayagiri Hills in Orissa is a Jain pilgrim center. अब यहाँदेखि पनि तपाईँहरूले त्यसरी नै डिड्युस गर्नुपर्छ, उदयगिरी हिल्स उडिसामा छ, यो जैनहरूको एउटा इम्पोर्टेन्ट प्लेस हो। सो उदयगिरी हिल्स उडिसामा चाहिँ जैन मङ्क्सहरूको लागि चाहिँ बस्नुको लागि कसले चाहिँ केभ्सहरू कन्स्ट्रक्ट गरेको थियो? चन्द्रगुप्त मौर्य, खारवेला, सिमुका, वासुदेव। कसले गरेको थियो? खारवेला। So question number 33, Indo-Greeks, Bactrian Greeks in the northwestern India introduced Hellenic art, giving rise to which of the following school of arts? So northwestern India मा चाहिँ Indo-Greeksहरूले त्यहाँनिर they were ruling there. So उनीहरूलाई Bactrian Greeks पनि भन्छ। सो उनीहरूले एउटा जुन चाहिँ हेलेनिक आर्ट जुन चाहिँ इन्ट्रोड्युस गर्नुभयो, so that Hellenic art give rise to which of the following schools of arts? So Gandhara school, Amravati school, Mathura school, Sarnath school. So उनीहरूले चाहिँ that gave rise to Gandhara school. So Gandhara school of arts चाहिँ that was from Hellenic art introduced by Indo-Greeks yeah Bactrian Greeks.
So who was the founder of Saka dynasty? So Saka डाइनेस्टीको founder को? मोगा, कनिष्का, रुद्रदामन, नहापाना। सो फाउन्डर को हो? मोगा। So question number 35, who repaired the famous Sudarshan Lake built during the Mauryan period? यो जुन चाहिँ सुदर्शन लेक छ, यो भत्किएको थियो। सो यो चाहिँ कसले रिपेयर गर्यो? मोगा, रुद्रदामन, घमाटिका, उषावा देव। So that ruler was Rudradaman. Okay, question number 36, an era called Vikram Samvat is reckoned from. जुन चाहिँ एरा छ, विक्रम सम्वत भन्छौँ हामीले नेपालीमा, त्यो चाहिँ कहिलेदेखि स्टार्ट भएको थियो? 78 AD, 58 BC, 58 AD, 78 BC. So correct answer is 58 BC. 58 बिसीबाट चाहिँ तपाईँको विक्रम सम्वत स्टार्ट भएको थियो। Question number 37, who was the founder of Parthians? So यो पार्थियन जुन चाहिँ किङडम थियो, त्यसको फाउन्डर चाहिँ को थियो? गोन्डाफेर्नेस, Arsaces I, Abdagases I, Gondophares II. Correct answer is option number B, Arsaces I. So अब एन्सियन्ट इन्डियामा जस्तो आफ्टर मगध, होइन, आफ्टर मगध धेरै सानसानो सानसानो किङडम्सहरू अपियर हुँदै गयो है। सानसानो सानसानो किङडम्सहरूको अब धेरै फाउन्डर्सहरू छ। So you have to keep in mind यो फाउन्डर्सहरूको बारेमा, बुझ्नुभयो? Question number 38, Saint Thomas came to India for the propagation of Christianity during the reign of which of the Parthian king? So Saint Thomas उहाँ क्रिस्चियनिटी प्रोपागेट गर्नु लागि इन्डियामा आउनुभएको थियो। सो त्यति बेला उहाँ कुन चाहिँ पार्थियन किङ थियो त्यति बेला? उहाँ जति बेला आउनुभएको थियो, त्यति बेला चाहिँ पार्थियन्सहरू थियो। सो पार्थियन कुन चाहिँ किङ थियो? गोन्डाफेर्नेस, Arsaces I, Abdagases I, Gondophares II. So correct answer is Gondophares. So गोन्डाफेर्नेसको टाइममा चाहिँ सेन्ट थोमस इन्डिया आउनुभएको थियो। Question number 37, Kushana dynasty was founded by Kadphises I, Kanishka, Kadphises II, Rudradaman. Correct answer is Kadphises I. Kadphises I is the founder of Kushana dynasty. Question number 40, which dynasty first issued gold coins on a wide scale in India? So कुन चाहिँ डाइनेस्टीले चाहिँ गोल्ड कोइन्स चाहिँ वाइड स्केलमा चाहिँ फर्स्ट इस्यु गरेको थियो? Maurya, Indo Greeks, Kushana, Gupta. Correct answer is Kushana. Kushana were the first to issue gold coins on a wide scale. Wide स्केलमा चाहिँ कुसाना आउँछ, तर Indo Greeks were the first to issue gold coins. So Indo Greeks were the first to issue gold coins. उनीहरूले कम्ती मात्रामा इन्ट्रोड्युस गर्यो, तर कुसानासले चाहिँ धेरै मात्रामा चाहिँ उनीहरूले बेसी मात्रामा इन्ट्रोड्युस गर्ने चाहिँ कुसानासहरू थियो। र कुसानासको gold coins, they were the purest in form. And Guptas later on, they introduce gold coins much larger than that of Kushanas, तर तिनीहरूको purity was not that as of Kushanas. बुझ्नुभयो? सो क्वेसन यसरी फ्रेम गर्छ। सो जहिले पनि याद गर्नु, इन्डियामा फर्स्ट गोल्ड कोइन इस्यु गर्ने चाहिँ कुसाना होइन, इन्डो ग्रिक्सहरू, तर वाइडर स्केलमा इन्ट्रोड्युस गर्ने चाहिँ को हो? कुसानासहरू। So question number 41, the Saka era, which is being used by the government of India, was started by Kanishka in the year 58 AD, 78 AD, 101 AD, 58 BC. So जुन चाहिँ साका एरा, अघि हामीले विक्रम सम्वत हेऱ्यौँ, कहिले थियो? 58 BC। अब कनिष्काले के एरा स्टार्ट गरे? साका एरा। साका एरा कहिले स्टार्ट भएको थियो? Started in 78 AD. Question number 42, Charaka was the court physician of. So Charaka को थियो? कोर्ट फिजिसियन थियो कसको? कनिष्का, चन्द्रगुप्त मौर्य, रुद्रदामन, गोन्डाफेर्नेस। सो चारका चाहिँ कनिष्काको कोर्ट फिजिसियन थियो। Parshva, Vasumitra, Ashvaghosha, Nagarjuna were the royal scholars of. यिनीहरू पार्श्वा, वासुमित्र, अश्वघोषा, नागार्जुन, चारका, so these were the royal scholars of Kanishka. यो कनिष्काको टाइममा यिनीहरू चाहिँ रोयल स्कलर्सहरू थियो। 44, the words Sangam means. जुन चाहिँ साउथमा सङ्गम एज स्टार्ट भएको थियो, सो त्यो यो सङ्गमको मिनिङ चाहिँ के हो? Confluence of rivers, assembly of poets, assembly of kings र assembly of gods. So correct answer is assembly of poets. So Sangam भन्नाले चाहिँ एसेम्ब्ली अफ पोइट्स बुझ्छ। So question number 45, arrange the following dynasties in chronological order of the arrival in post Mauryan period. So Maurya खतम हुनुको बादमा चाहिँ यिनीहरू चाहिँ एक दुसरा कहिले कहिले आयो?
So Sakas, Indo Greeks, Parthians, Kushanas. So को फर्स्टमा आयो? मौर्य। मौर्यको पछि को आयो? त्यो चाहिँ तपाईँले यहाँ करेक्ट कोडमा चाहिँ दिनुपर्छ। सो 1234 छ, 2134 छ, 1342 छ, 2314 छ। सो मौर्यसको पछि चाहिँ को आयो? इन्डो ग्रिक्स आयो, त्यसपछि साकाज आयो, त्यसपछि पार्थियन्स आयो, त्यसपछि कुशानाज आयो। So correct answer will be B, 2134. So मौर्यसको पछि इन्डो ग्रिक्स, इन्डो ग्रिक्स नर्थ वेस्टर्न इन्डियामा थियो, साकास, त्यहाँदेखि पार्थियन्स, त्यहाँदेखि Kushana. So question number 46, the highly polished monolithic Ashokan pillars, monolithic भनेको चाहिँ सिङ्गल स्टोनबाट बनिएको, were carved out of single pieces of a buff colored sandstone, usually mined from the quarries of कहाँबाट चाहिँ माइन भएको थियो, कुन कहाँनिर क्वेरी थियो? Chunar near Mirzapur, Lauriya in Nandangarh, Sarnath near Varanasi, Udayagiri near Bhubaneswar. So जुन चाहिँ मोनोलिथिक अशोकन पिलर्सहरू थियो त्यो चाहिँ कुन चाहिँ क्वेरीबाट चाहिँ त्यो स्यान्डस्टोन लिएको थियो? So answer is Chunar near Mirzapur. So यो क्वेरीबाट चाहिँ लिएर चाहिँ यो मोनोलिथिक अशोकन पिलर्सहरू चाहिँ बनाएको थियो। Question number 47, in which of the following inscriptions of Ashoka mention has been made of South Indian kingdoms? So South Indian kingdoms जुन चाहिँ छोलासहरू थियो, छेराजहरू थियो, पाण्ड्याजहरू थियो, सो यीहरूको चाहिँ यो किङडमहरूको, साउथ इन्डियन किङडम्सहरूको नाम चाहिँ कुन चाहिँ अशोकन इन्सक्रिप्सनमा मेन्सन गरिएको छ? Third major rock edict, ninth major rock edict, second major rock edict, first major rock edict. So the correct answer is C, second major rock एडिक्टमा चाहिँ यो साउथ इन्डियन किङडम्सहरूको बारेमा चाहिँ त्यहाँनिर मेन्सन गरिएको छ। Statement based 48, with reference to famous Tamil epic the Silappatikaram, consider the following statements. यो चाहिँ सङ्गम पिरियडको एउटा भेरी इम्पोर्टेन्ट तामिल एपिक हो Silappatikaram. So it was composed by a poet named Ilango Adigal, which is also called Iliad of Tamil poetry. Statement number 1. Statement number 2 is, it is the story of a merchant named Kovalan who fell in love with a courtesan named Madhavi. So जुन चाहिँ तामिल एपिक छ सिलापादिकारम, सो यो चाहिँ कसले लेखेको अरे? इलाङ्गो आदिगल भन्ने पोएटले लेखेको र यसलाई चाहिँ के पनि भनिन्छ? इलायद अफ तामिल पोएट्री पनि भनिन्छ अरे। स्टेटमेन्ट नम्बर 1 ले यो भनिन्छ। स्टेट नम्बर 2 ले चाहिँ के भन्छ? यो जुन चाहिँ तामिल एपिक छ यो चाहिँ के थियो अरे? एउटा कोवालम र माधवीको बिचमा चाहिँ एउटा स्टोरी थियो अरे। So which of the given statement is or are correct? 1 only, 2 only, both 1 and 2, neither 1 nor 2. So correct answer is both 1 and 2. So both the statements are correct. यो जुन सिलापादिकारम छ, so it is composed by poet name Ilango Adigal. So यो पनि याद गर्नु। अब सिलापादिकारम चाहिँ कसले कम्पोज गर्यो भने चाहिँ the answer is Ilango Adigal. So which Tamil epic is also known as Iliad of Tamil poetry? So त्यसको आन्सर हुन्छ फेरि सिलापादिकारम। यसलाई इलायद अफ तामिल पोएट्री पनि भन्थ्यो। सो यो तामिल जुन चाहिँ एपिक छ यसमा चाहिँ कोवालाम जुन चाहिँ मर्चेन्ट थियो र जुन चाहिँ कर्टेसियन थियो राजाको दरबारमा जो काम गर्थ्यो माधवी, त्यो बिचको बारेमा चाहिँ के थियो? एउटा लभ स्टोरी थियो। So both statements are correct here. So question number 49, the Tamil version of the great epic Ramayana, that is Ramavataram, was written by. So रामायणको जुन चाहिँ रामायण कसले लेखेको? वाल्मीकि। सो यसको एउटा तामिल भर्जन पनि छ जसलाई चाहिँ भन्छ रामावतारम। सो यो कसले लेखेको? कम्बार, इलान्दो आदिगेल, अभियार, कार्तिकेय। सो यो लेखेको कम्बार। कम्बार भन्नेले चाहिँ रामावतारम जुन चाहिँ तामिल भर्जन अफ रामायण थियो लेखेको। Question number 50, Tolkappiyam written by Tolkappiyar is an early work on. यो जुन चाहिँ तोलकापियम यो जसले कसले लेखेको? तोलाकापियर। सो यो चाहिँ के बारेमा हो? तमिल कल्चर हो, तमिल कुजिन हो, तमिल रिलिजन हो, तमिल ग्रामर हो। Correct answer is Tamil grammar. यो पनि सङ्गम एजमै लेखिएको थियो। सो यो जुन चाहिँ लेखिएको छ Tolkappiyam, so this is about Tamil grammar.
Question number 51. With reference to the Sangam age in South India, Avvaiyar, Alur, Nanmulayar, Kavarpendu were, अब को यिनीहरू चाहिँ? अवयार, यो अल्लुर, नानमुलयार या कावार पेन्डु, यो चाहिँ को थियो? Queens of South Indian kingdoms, women poets, goddess of Sangam age, women bodyguards. अब यो को थियो? They were women poets. They were important women poets of Sangam age in South India. According to Sangam administration, consider the following: Nadu, Ur, Perur, Sirur. अब यो चाहिँ के थियो तपाईँहरूको, जस्तै हामीले पहिला मौर्यन टाइममा या पहिला महाजनपदासमा या के थियो, सोसाइटी वाज डिभाइडेड हो कि होइन? जुन चाहिँ ग्राम थियो, ग्रामदेखि तपाईँको त्यसरी नै इभल्भ भएर राष्ट्रहरू हुन्थ्यो कि हुँदैन? सानो सानो ग्राम्स, कुलास, भिस यस्तो थियो कि थिएन? सो ग्रामदेखि कुला, कुलादेखि भिस, भिसदेखि राष्ट्र थियो कि थिएन? So grama was the unit, smallest unit of village administration. त्यसै हिसाबले सङ्गम एडमिनिस्ट्रेसनमा there were different administrative levels: Nadu, Ur, Perur, Sirur. So choose the correct answer from the following codes in ascending order. So ascending अर्डरमा चाहिँ तपाईँले करेक्ट आन्सर दिनु पर्यो। सो यहाँनिर Sirur is the lowest one. Sirur चाहिँ सबसे सानो, यो चाहिँ ग्राम, जुन चाहिँ हामीले ग्राम भन्छ, यो सिरुर। सिरुरदेखि माथि पेरुर हो, पेरुरदेखि माथि उर हो, उरदेखि हाम्रो सबसे ठुलो हो Nadu, Tamil Nadu, Nadu. So Nadu is the largest one. So 4 3 2 1, 4 3 2 1 is the correct answer. So Sangam एडमिनिस्ट्रेसनमा चाहिँ यो जुन चाहिँ सिरुर थियो, it was the lowest in village administration, या यसलाई सानो एउटा ग्राम जस्तो पनि हामी बुझ्नु सक्छौँ। त्यसको अलिक ठुलो थियो पेरुर, पेरुरदेखि उर, उरदेखि Nadu. So question number 53, of the five Tamil region land Mullai. अब तमिल रिजनमा जुन चाहिँ तमिल ल्यान्ड थियो या तमिल रिजन थियो, that has been divided into five different parts. So Mullai छ तपाईँको, पलाई छ, मारुतम छ, नेतल छ, कुरुन्जी छ। सो मुल्लाई भनेको चाहिँ के हो तपाईँको? पास्टोरियल ल्यान्ड। पास्टोरियल ल्यान्डलाई चाहिँ तपाईँको त्यति बेला सङ्गम एजमा चाहिँ मुल्लाई भन्थ्यो। सो वेटल्यान्डलाई के भन्थ्यो? वेटल्यान्डलाई भन्थ्यो तपाईँको मारुतम। मारुतम, वेटल्यान्डलाई भन्थ्यो मारुतम। हिली रिजनलाई के भन्थ्यो? हिली रिजनलाई भन्थ्यो कुरिन्जी। कोस्टल ल्यान्डलाई के भन्थ्यो? कोस्टल ल्यान्डलाई भन्थ्यो नेइताल। अझै एउटा छ, के छ तपाईँको? एरिड जोन। एरिड जोन, यसलाई के भन्थ्यो? पालाई। Question number 54, Muziris finds its reference in the Sangam literature. It is a, यो चाहिँ मुजिरिस छ, यो मुजिरिस चाहिँ सङ्गम लिट्रेचरमा यसलाई वर्णन गरेको छ। सो यो चाहिँ के हो? Ancient port, ancient coin, ancient town, ancient art. So यो के हो? एन्सियन्ट पोर्ट हो। यो भेरी इम्पोर्टेन्ट क्वेसन है, यो थुप्रो पल्ट सोधिने गर्छ मुजिरिस। सो मुजिरिस चाहिँ के थियो त्यति बेला? एन्सियन्ट पोर्ट थियो। So question number 55, which period is referred as the classical age or golden age of ancient India? So classical age या golden age कसलाई, कुन चाहिँ पिरियडलाई भन्थ्यो? Very easy. So that is Gupta period. Gupta period is known as classical age or golden age of ancient India. So question number 56, the Prayag Prasasti या Allahabad pillar inscription was written by. So Prayag Prasasti या Allahabad pillar inscription कसले लेखेको थियो? Written by Harisena. Harisena was the composer of Allahabad Prasasti या Prayag Prasasti. Question number 57, which ruler or king is referred to as Indian Napoleon? So Indian Napoleon चाहिँ कुन चाहिँ राजालाई रेफर गरेको थियो? By V.A. Smith. V.A. स्मिथले चाहिँ कसलाई रेफर गर्छ? Chandragupta Maurya, Ashoka, Samudragupta, Harshavardhana. Correct answer is Samudragupta. Samudragupta is also known as Indian Napoleon. यो पनि क्वेसन हामी धेरैपल्ट देख्ने गर्छौँ। Question number 58, which Gupta ruler has the title Sarvaraj Ochetta? Sarvaraj Ochetta meaning uprooter of all kings.
So यो कुन चाहिँ गुप्त रुलरलाई भन्ने गर्थ्यो? Chandragupta 1, Chandragupta 2, Samudragupta, Srigupta. Again the answer is Samudragupta. समुद्रगुप्तलाई Sarvaraj Uchcheta पनि भन्थ्यो, which means uprooter of all kings. Question number 59. Meghavarna, the king of Sri Lanka, asked permission to which of the kings to build a monastery for Buddhist pilgrims at Bodh Gaya? So Bodh Gaya चाहिँ मोनास्ट्री बनाउनु लागि चाहिँ मेघावर्मन, जो चाहिँ श्रीलङ्काको राजा थियो, उहाँले चाहिँ कुन चाहिँ गुप्त रुलरलाई पर्मिसन माग्नु भएको थियो? Chandragupta 1, Samudragupta, Chandragupta 2, Skandagupta. Again the answer is Samudragupta. त्यति बेला को थियो? समुद्रगुप्त राजा थियो। सो समुद्रगुप्तलाई चाहिँ मेघावर्मनले पर्मिसन माग्यो। सो पर्मिसन के को लागि माग्यो? उहाँले चाहिँ Bodh Gaya, Bodh Gaya is the place where Gautama Buddha attained enlightenment. उहाँले त्यहाँनिर एनलाइटनमेन्ट पाउनु भएको थियो। सो बोध गयामा चाहिँ मोनास्ट्री बनाउनु लागि चाहिँ पर्मिसन मेघावर्णाले चाहिँ समुद्रगुप्तलाई मागेको थियो। Question number 60. Which Gupta king assumed the title Vikramaditya? Vikramaditya जुन चाहिँ टाइटल थियो, त्यो कुन चाहिँ गुप्त किङले चाहिँ मतलब लिएको थियो? Samudragupta, Chandragupta 1, Kumaragupta, Chandragupta 2. The correct answer is Chandragupta 2. यो क्वेसन पनि हामी धेरै देख्ने गर्छौँ, Vikramaditya, Chandragupta 2. Which Chinese pilgrim visited India during the period of Chandragupta 2? So Chandragupta 2 को पालामा चाहिँ कुन चाहिँ चाइनिज पिलग्रिमले भिजिट गरेको थियो? So Hiuen Tsang, Fahien, Itsing, Wan Hyun Se. So correct answer is Fahien. So Fahien visited during the period of Chandragupta 2. बुझ्नुभयो? So question number 262, Malvikagnimitra was written by. यो अघि पनि हामीले गरेको थियो, सायद रिपिटेड भयो। Malvikagnimitra was written by Kalidasa. कालिदासले चाहिँ लेखेको थियो मालविकाग्निमित्र। Question number 63, Navaratna or nine gems, जुन चाहिँ नवरत्न या नाइन जेम्सहरू भन्ने गर्छौँ, त्यो चाहिँ कसको पालामा थियो? सो नवरत्न or nine James को को थियो त्यति बेला? कालिदासा थियो, अमरसिन्हा थियो, धनावत्री थियो, वाराहिमिरा थियो, आराछु थियो, घटकर्ण थियो, शाङ्कु थियो, भेलाभट थियो। यो नवरत्न थियो या नाइन जेम्स भन्थ्यो होइन। त्यति बेला चाहिँ कुन कुन चाहिँ राजाको कोर्टमा थियो? Chandragupta 1, Samudragupta, Chandragupta 2, Skandagupta. Answer is Chandragupta 2. So Chandragupta 2को कोर्टमा चाहिँ यो नवरत्न या नाइन जेम्स थियो, आउट अफ which Kalidasa पनि एउटा थियो। कालिदासा, कालिदासा भयो, त्यहाँदेखि अमरसिन्हा, these are very important. Varahamitra, यो चाहिँ भेरी इम्पोर्टेन्ट। यिनीहरूलाई चाहिँ नवरत्न या नाइन जेम्स पनि भनेर भन्ने गर्थ्यो। Question number 64, during the reign of which of the following king Huns invaded but was succeeded in defeating Huns? So कुन चाहिँ गुप्त राजाको बेलामा चाहिँ यो ह्युन्सहरूले चाहिँ नर्थ वेस्टर्न इन्डियामा चाहिँ इन्भेड गर्नुको लागि आउँदै थियो? समुद्रगुप्त, स्कन्दगुप्त, चन्द्रगुप्त 2 या बुद्धगुप्त? So answer is Skandagupta. स्कन्दगुप्तको पिरियडमा चाहिँ ह्युन्सहरूले चाहिँ नर्थ वेस्टर्न इन्डियामा चाहिँ इन्भेड गर्नुको लागि आउँदै थियो, तर Skandagupta was successful in defeating Huns and driving them away from India. Okay, question number 65. Who was the founder of Vakataka dynasty? Vakataka dynasty को फाउन्डर को थियो? Vindhyashakti, Rudrasena 1, Pravarasena 1, Rudrasena 2. So correct answer is Vindhyashakti. Vindhyashakti is the founder of Vakataka dynasty. Moving on, question number 66. The chief cadre for recruiting high officials under the Guptas were called. So यो हाई अफिसियल्स रिक्रुट गर्नुको लागि चाहिँ एउटा चिफ काडर थियो। सो त्यसलाई चाहिँ के भनेर भनिन्थ्यो? महाप्रतिहारी, कुमारामात्य, महासभापति या विनय स्थिति थापक। So the correct answer is Kumaramatya. Question number 67. Sandhivigrahika, an important official during the Gupta period. So अघि कुमारामात्य र सन्धिविग्राहिका These were the two important officials during the Gupta period. So Kumaramatya त हामीले हेरिहाल्यौँ, उनीहरूले चाहिँ त्यो हाई अफिसियल्सहरू रिक्रुट गर्नुको लागि उनीहरूलाई गुप्त पिरियडमा जुन चाहिँ राजाहरूले उनीहरूले चाहिँ एउटा हाई काडर एउटा बनाएको थियो। र सेकेन्डमा चाहिँ के थियो? सन्धिविग्राहिका। So these were also very important officials during Gupta period. So योहरू चाहिँ को थियो? मिनिस्टर अफ जस्टिस थियो, Minister of Cavalry, Minister of Peace and War and Chief Minister. So Sandhivigrahika, they were the Minister of Peace and War Gupta पिरियडको टाइममा। Question number 68, important. Visti, as seen in the history of ancient India, refers to. यो जुन चाहिँ भिस्ती थियो, सो यो चाहिँ के थियो? Gold coins, forced labour, village council, royal tax. So भिस्ती भनेको चाहिँ के हो? फोर्स्ड लेबर। जुन चाहिँ फोर्स्ड लेबर गुप्त पिरियडको टाइममा थियो। सो गुप्त पिरियडको टाइममा चाहिँ फोर्स लेबरले चाहिँ भन्थ्यो भिस्ती। सो फोर्स लेबरबाट चाहिँ के गर्थ्यो? जुन चाहिँ स्टेट थियो, स्टेटको रेभिन्यू आउँथ्यो, पैसा राजालाई पनि यो फोर्स लेबर भिस्तीबाट चाहिँ के आउँथ्यो? पैसा पनि आउँथ्यो। सो भिस्ती भनेको चाहिँ के हो? Forced labour. Question number 69, with reference to the period of Gupta dynasty in ancient India, the towns Ghantasala, Kadura and Chaul were well known as. So Gupta डाइनेस्टीको टाइममा चाहिँ यो टाउन्सहरू जुन चाहिँ घण्टाशाला छ, कादुरा छ या चाउल छ, सो योहरू चाहिँ के थियो? Ports handling foreign trade, capitals of powerful kingdoms, places of exquisite stone art and architecture, important Buddhist pilgrimage centers. So Ghantasala, Kadura या चाउल यो चाहिँ के थियो? यिनीहरू चाहिँ पोर्ट्सहरू थियो, एन्सियन्ट पोर्ट्सहरू थियो, ह्यान्डलिङ फरेन ट्रेड। सो यहाँबाट चाहिँ फरेन किङडम्सहरूतिर के हुन्थ्यो? ट्रेड हुन्थ्यो। घण्टाशाला, कादुरा, चाउल। अघि हामीले सङ्गम एजमा के पढ्यो? मुजिरिस, ओके होइन? सो त्यसको अगाडि हामीले के पढ्यो? ताम्रालिप्ती, भारोच, यो सबै के हो? ताम्रालिप्ती। These were ancient ports, very important, बुझ्नुभयो? Question number 70. Who was the first Gupta ruler to assume the title of Maharajadhiraja? First Gupta ruler चाहिँ को थियो जसले चाहिँ महाराजाधिराजाको टाइटल एज्युम गरेको थियो? Chandragupta 1, Samudragupta, Chandragupta 2, Skandagupta. So the answer is Chandragupta 1. Chandragupta 1ले चाहिँ महाराजाधिराजा, चन्द्रगुप्तले 2ले चाहिँ के हो? विक्रमादित्य। यस प्रकारले हामीले रिकल पनि गर्न सक्छ। विक्रमादित्य चाहिँ चन्द्रगुप्त 2, महाराजाधिराजा चाहिँ Chandragupta 1। So question number 71, which of the following inscriptions records the earliest evidence of Sati in India? कुन चाहिँ इन्सक्रिप्सनमा चाहिँ यो सतीको वर्णन गरिएको छ? Allahabad inscription, Eran inscription, Dhauli inscription या मेरौली इन्सक्रिप्सन। सो यो सतीको वर्णन चाहिँ कुन चाहिँ इन्सक्रिप्सनमा गरिएको छ? Eran inscription. So Eran inscription कसको थियो? Brahmagupta. So it was during the reign of Gupta. यो जुन चाहिँ सती छ, सती हामीले फर्स्ट एभिडेन्स पाउँछौँ। So it started from the Gupta period. So ब्रह्मगुप्तको जुन चाहिँ एरान इन्सक्रिप्सन, यसमा चाहिँ सतीको वर्णन गरिएको छ। Moving on, question number 72. Katyayana, a Smriti writer of Gupta periods, was the first to use the expression Asprasya, which denote. Gupta पिरियडको टाइममा चाहिँ एउटा स्मृति राइटर थियो जसको नाम थियो कात्यायना। सो उसले चाहिँ फर्स्ट एउटा एक्सप्रेसन युज गरेको थियो अस्प्रास्या। त्यो अस्प्रास्याले चाहिँ के डिनोट गर्छ? Rituals, untouchable, gold coins, labour. So अस्प्रास्याले चाहिँ के डिनोट गर्छ? Untouchable. So untouchables were known as Asprasya during the Gupta periods. Okay, question number 73. Khila land, a type of land classified on the Gupta period, denote. यो गुप्त पिरियडको टाइममा पनि धेरै किसिमको ल्यान्डहरू थियो, क्लासिफिकेसनहरू थियो। अघि हामीले हेरेको थियो सङ्गममा पनि होइन। सो गुप्त पिरियडमा पनि ल्यान्डहरूलाई धेरै धेरै प्रकारको टाइपहरूमा क्लासिफाई गरेको थियो। सो तीमध्येमा चाहिँ एउटा के थियो? खिला ल्यान्ड थियो। सो खिला ल्यान्ड भन्ने चाहिँ के बुझ्थ्यो? Waste land, habitable land, cultivable land र फरेस्ट ल्यान्ड। सो खिला भन्नाले के बुझ्थ्यो? वेस्ट ल्यान्ड बुझिन्थ्यो। वेस्ट ल्यान्डलाई चाहिँ खिला ल्यान्ड भन्थ्यो, खिला। सो हेबिटेबललाई चाहिँ के भन्थ्यो? सो हेबिटेबललाई चाहिँ भन्थ्यो तपाईँको वास्ती या वास्तु, वास्ती या वास्तु। अहिले पनि गाह्रो हेर्दा हामीले वास्तु हेर्छ होइन। So that is habitable land. So cultivable land, cultivable ल्यान्डलाई के भन्थ्यो? क्षेत्र।
क्षेत्र भनेको कल्टिभेबल ल्यान्ड हो। सो फरेस्ट ल्यान्डलाई के भन्थ्यो? फरेस्ट ल्यान्डलाई भन्थ्यो आप्राहाता, आप्राहाता फरेस्ट ल्यान्डलाई भन्थ्यो। सो पास्टोरल ल्यान्ड अर्को एउटा छ, पास्टोरल ल्यान्ड। सो पास्टोरल ल्यान्डलाई के भन्थ्यो? गापाता साराहा, गापाता साराहा। Question number 74. With reference to the ancient India, consider the following statements. Bhaga was periodic supplies of fruits. Bhaga was periodic supplies of fruits, firewood, flour, etc. that had to be furnished by the villagers to the king. Statement number 2. Bhoga was king's customary share of the produce, normally amounting to 1/6 of the produce paid by the cultivators. Which of the following statement is or are correct? 1 only, 2 only, both 1 and 2, neither 1 nor 2. So यसमा चाहिँ कुन कुन स्टेटमेन्ट्स करेक्ट छ भनेर भन्दैछ। सो स्टेटमेन्ट 1 ले भागाको बारेमा भन्दैछ, स्टेटमेन्ट नम्बर 2 ले भोगाको बारेमा भन्दैछ। सो यहाँनिर चाहिँ मैले के गरेको छु, चालाकी गरेर इन्टरचेन्ज गरेको छु स्टेटमेन्ट। सो भागा भनेको चाहिँ के हो? भागा भनेको चाहिँ यो जुन चाहिँ 1/6 अफ the produce जुन चाहिँ सेयर, किङको सेयर हो, त्यसलाई चाहिँ भागा भन्छ। भाग लाउँछ नि त, होइन, हामीले भाग लाउँछ, परिवारलाई भाग लाउँछ, त्यो सेयर हो नि त। सो भागा भनेको चाहिँ तपाईँको सेयर, किङ्स सेयर जुन चाहिँ normally 1/6 of the produce हुन्थ्यो। र भोग, हामीले भोग चढाउँछ होइन, भोग भनेको के हो? सो भोग भने पिरियडिक सप्लाइज अफ फ्रुट, जुन चाहिँ किङलाई चाहिँ भिलेजर्सहरूले दिनु पर्थ्यो पिरियडिकली, महिनामा हप्तामा त्यसरी दिनु पर्थ्यो supply of fruit, firewood, flower. So तीहरूलाई चाहिँ के भन्थ्यो? भोगा भन्थ्यो। भागा भनेको चाहिँ के थियो? किङको कस्टमरी सेयर जुन चाहिँ 1/6 अफ the produce दिनु पर्थ्यो। So neither 1 nor 2 is the correct answer. यहाँनिर मैले तपाईँको स्टेटमेन्ट चेन्ज गरेको छु, बुझ्नुभयो? यसरी नै अरू क्वेसन अब डब्लुबिसिएसमा त्यस्तो आउँदैन, तर युपिएससीमा चाहिँ यस्तो ट्रेन्डहरू निकै नै उनीहरूले गर्छ। यो स्टेटमेन्टहरू इन्टरचेन्ज गरिदिन्छ, भागाको डिस्क्रिप्सन भोगामा लेखिदिन्छ, भोगाको डिस्क्रिप्सन भागामा लेखिदिन्छ। Question number 75. With reference to Ashoka's Dhamma, consider the following statements. Statement number 1. The broad objective was to preserve social order and it cannot be regarded as a sectarian faith. Statement number 2. He held that if people behaved well, they would attain nirvana, which was the goal of Buddhist teachings. जुन चाहिँ अशोकाको धम्म थियो। सो अशोकाको धम्म अशोकाले कहिले स्टार्ट गर्यो? आफ्टर कलिङ्गा वार, ओके होइन, आफ्टर कलिङ्गा वार। सो कलिङ्गा वारमा यति साह्रो काटमार भयो, सो ऊ आएर चाहिँ एकदमै पश्चाताप गर्नु थाल्यो। त्यसपछि चाहिँ he became a Buddhist. So जुन चाहिँ कलिङ्गा वार छ यो कहाँनिर मेन्सन भएको छ? 13 रक एडिक्टमा, 13 रक एडिक्टमा चाहिँ यो मेन्सन भएको छ कलिङ्गा वारको बारेमा। So after Kalinga war Ashoka became Buddhist and he propagated Dhamma. So यो धम्मले चाहिँ के बुझिन्छ? स्टेटमेन्ट नम्बर 1 ले भन्छ broad objective was to preserve social order and it cannot be regarded as a sectarian faith. यो कुनै पनि एउटा फेथ होइन, यो चाहिँ खालि सोसियल अर्डर प्रिजर्भ गर्नुको लागि मात्रै यसको अब्जेक्टिभ थियो। र सेकेन्ड स्टेटमेन्टले के भन्दैछ? He held that if people behave well, यदि पिपलहरूले राम्रोसँग बिहेभ गर्यो भने चाहिँ के भन्थ्यो उसले, के भन्थ्यो अशोकाले, के भन्थ्यो? यदि पिपल मान्छेहरूले बिहेभियर राम्रो गर्यो भने चाहिँ they would attain nirvana, which was the goal of Buddhist teachings. So which of the above statement is or are correct? 1 only, 2 only, both 1 and 2, neither 1 or 2. यो स्टेटमेन्ट नम्बर 2 हेऱ्यो भने स्टेटमेन्ट नम्बर 1 is एकदमै राइट हो, स्टेटमेन्ट नम्बर 1 राइट हो, किनभने अशोकाको जुन चाहिँ धम्म थियो त्यो चाहिँ कुनै पनि फेथ थिएन, कुनै पनि रिलिजन होइन, यो चाहिँ खालि एउटा सोसियल अर्डर प्रिजर्भ गर्नुको लागि मात्रै हो यसको अब्जेक्टिभ। सो नम्बर 2 मा चाहिँ अशोकाले के भन्यो भनेदेखिलाई चाहिँ यदि पिपलहरूले चाहिँ राम्रो बिहेभ गर्यो भने चाहिँ they would attain nirvana, निर्वाणाको उहाँले कुरा गर्नु भएन। सो उहाँले के भन्यो? They would go to heaven, स्वर्ग जान्छ भनेर भन्यो, निर्वाण होइन। So statement number 2 is incorrect. So which of the following above statement is correct? So 1 is only correct. So अशोकाले धम्ममा चाहिँ के भन्यो अशोकाले चाहिँ कि मान्छेले बिहेभ राम्रो गर्यो भने चाहिँ निर्वाणा पाउँछ भनेर भनेन, स्वर्ग जान्छ भनेर, स्वर्ग जान्छ भनेर भन्यो, बुझ्नुभयो? Statement number 1 is only correct. Question number 76. With reference to the Mauryan period, consider the following statements.
Statement number 1, the Mauryan government was a centralized bureaucracy of which the nucleus was the king. Number 2, tax collected from peasants varied from 1/4 to 1/6 of the produce. Number 3, irrigation facilities, Setu Bandha was provided and water tax was collected. Statement number 4, women occupied a high position and freedom in the society. So Mauryan period को आधारमा चाहिँ यो चारटा स्टेटमेन्ट तपाईँहरूले पढ्नु भन्ने भन्दैछ। So which of the above statement is or are correct? So यहाँनिर all of the statements above are correct. बुझ्नुभयो, सबै स्टेटमेन्ट चाहिँ करेक्ट छ। सो मौर्यन गभर्मेन्ट एउटा सेन्ट्रलाइज थियो, सेन्ट्रलाइज ब्युरोक्रेसी थियो, बुझ्नुभयो, सेन्ट्रलाइज्ड एकदम राजा सबै के हो, सबैको बिचमा न्युक्लियस हो। सो ट्याक्स कलेक्सन के थियो, 1/4 to 1/6 थियो। इरिगेसन फेसिलिटिजहरू, पानी खेतमा पानीहरू सिँचाइहरू पनि दिन्थ्यो, जसलाई चाहिँ सेतु बन्धा भन्थ्यो। सो वाटर ट्याक्सहरू पनि कलेक्ट गर्थ्यो। र मौर्यन पिरियडमा चाहिँ वुमेनहरूले सोसाइटीमा चाहिँ एकदमै हाई पोजिसन उहाँले अकुपाई गर्नुभएको थियो र फ्रिडम पनि उहाँले धेरै नै पाउनुहुन्थ्यो। So these were with regard to Mauryan period. So all statements are correct. Question number 77, अब त्यही हिसाबमा गुप्त पिरियडमा चाहिँ के थियो? With reference to the Gupta period, consider the following statements. Statement number 1, the Gupta administration was highly decentralized. Number 2, the practice of appointing the crown prince became popular. Option number 3, the army was to be fed by people whenever it passed through the countryside, which was called Sena Bhakta. This was a kind of tax. Statement number 4, the position of women deteriorated in the society. Which of the above statement is or are correct? So Gupta period मा चाहिँ के भयो? अब गुप्त पिरियडको सन्दर्भमा चाहिँ चारवटा स्टेटमेन्ट तपाईँले कन्सिडर गर्नु पऱ्यो, कुन कुन करेक्ट छ। So all are correct. So Mauryan पिरियडमा जुन चाहिँ एडमिनिस्ट्रेसन थियो त्यो सेन्ट्रलाइज थियो, अब के भयो, डिसेन्ट्रलाइज भयो। अब यो राजा एउटा बिचमा छ, तर सबै चिफहरूले या सानसानो चिफहरू तिनीहरूले के गर्थ्यो, सानसानो जग्गाको चिफहरूले उनीहरूले गर्थ्यो, हेर्ने गर्थ्यो। डिसेन्ट्रलाइज भयो power. Practice of appointing the crown prince became popular. अब क्राउन प्रिन्स जुन चाहिँ अपोइन्ट गर्ने, अब राजा भएपछि एउटा क्राउन प्रिन्स हो कि होइन, अपोइन्ट गर्ने त्यो पपुलर भयो। सो जब पनि आर्मी जब कन्ट्री साइडबाट पास हुन्थ्यो, जहीँबाट पनि पास हुन्थ्यो, त्यति बेला चाहिँ के गर्नु पर्थ्यो, त्यहाँको मान्छेहरूले चाहिँ तिनीहरूलाई खुवाउनु पर्थ्यो। So that was known as Sena Bhakta. So it was a kind of tax that had to be paid by the people. Statement number 4, the position of women deteriorated in the society. So Gupta period मा चाहिँ unlike in Mauryan period, the position of women deteriorated badly in the society. So all are correct. So you can relate the Guptan administration and the Mauryan administration. के थियो गुप्तनमा डिसेन्ट्रलाइज थियो, मौर्यनमा सेन्ट्रलाइज थियो। सो वुमेन एकदमै उहाँको पोजिसन एकदमै राम्रो थियो, हो कि होइन। सो आर्मी पनि के थियो, आर्मी पनि तपाईँको मौर्यन पिरियडमा चाहिँ एकदम राजाले मेन्टेन गर्थ्यो, एकदमै लार्ज आर्मी। यहाँनिर चाहिँ राजाकोमा स्ट्यान्डिङ आर्मी थियो, तर अरू के हो त्यो सानो सानो चिफ्सहरूले के गर्थ्यो, मेन्टेन गर्ने गर्थ्यो। योहरू डिफ्रेन्सहरू छ। Question number 78. Which of the following important ports of ancient India lie on the eastern coast? So all these are your important ports. So Muziris जुन चाहिँ सङ्गम पिरियडमा मेन्सन भएको थियो, सो त्यो कहाँ छ, केरलामा छ, त्यो वेस्टर्न कोस्टमा छ मुजिरिस। सो यहाँनिर चाहिँ तपाईँले के भन्नु पऱ्यो, इस्टर्न कोस्ट हो कि होइन, यो इन्डिया भएपछि इस्टर्न कोस्ट। अब यहाँ इस्टर्न कोस्टमा कुन कुन लाई भएको छ भने वेस्टर्न कोस्टमा होइन। सो वेस्टर्न कोस्टमा चाहिँ मुजिरिस छ, यो जुन चाहिँ मुजिरिस छ वेस्टर्न कोस्टमा छ। अब इस्टर्न कोस्टमा सोधेछ भारोच, चाउल, घण्टाशाला, ताम्रालिप्ती, कान्दुरा। यसमा चाहिँ कुन कुन चाहिँ तपाईँको इस्टर्न कोस्टमा छ? सो घण्टाशाला, ताम्रालिप्ती र कान्दुरा यो तिनवटा चाहिँ कहाँनिर छ, इस्टर्न कोस्टमा छ। Bharuch, Chaul, Kalyan, so these are on western coast. So answer will be 3, 4, 5, 3, 4, 5 only. Ghantasala, Tamralipti, Tamralipti famous port of Bengal हो, बेङ्गलमा चाहिँ ताम्रलिप्ती थियो। कान्दुरा, घण्टाशाला यो चाहिँ कहाँ थियो, सबै इस्टर्न कोस्टमा थियो। यो भारोच गुजरातमा, चाउल, कल्याण यिनीहरू चाहिँ कहाँ थियो, वेस्टर्न कोस्टको इम्पोर्टेन्ट पोर्ट्सहरू हुन्। This you have to remember. So question number 79, the style of temple architecture during the Gupta period. So Gupta पिरियडले के भन्छ, गोल्डन एज पनि भन्छ होइन, क्लासिकल एज पनि भन्छ भन्दैन, किनभने यति बेला तपाईँको आर्ट एन्ड कल्चर फ्लोरिस्ड, एकदमै राम्रोसँग फ्लोरिस भएको थियो किन टेम्पलहरू, आर्ट एन्ड आर्किटेक्चरहरू एकदमै यहाँनिर फ्लोरिस भएर गएको थियो। सो टेम्पल आर्किटेक्चर जो जति बेला गुप्त पिरियडमा जुन चाहिँ टेम्पल आर्किटेक्चर हुन्थ्यो, टेम्पल बनिन्थ्यो, त्यो कुन चाहिँ स्टाइलमा थियो? So there were different kinds of temple architecture. Dravidian थियो, वेसारा थियो, नागारा थियो, आर्मेनिक या इन्डो ग्रिक स्टाइल थियो। सो जुन चाहिँ गुप्त पिरियडमा टेम्पल आर्किटेक्चर भएको थियो, that was known as Nagara style. So Nagara स्टाइललाई चाहिँ के भन्छ? नर्थ इन्डियन पनि भन्छ। So most of the temples constructed in Nagara, North India are based on Nagara style of या टेम्पल आर्किटेक्चर। द्रविडियन चाहिँ के थियो? द्रविडियन चाहिँ तपाईँको साउथ इन्डियामा जति पनि most of, not all, but most of the temples built in the southern India are based on Dravidian style. Vesara भनेको चाहिँ के हो? वेसारा भनेको चाहिँ combination of Nagara and Dravida. Nagara र द्राविडाको जुन चाहिँ कम्बिनेसन थियो, त्यो चाहिँ वेसारा भन्थ्यो। So these are the main three styles of temple architecture. So Gupta पिरियडमा चाहिँ के थियो? नगारा स्टाइल थियो। सो नगारा स्टाइल चाहिँ नर्थ इन्डियामा हामीले विशेष त पाउँछ। सो कोही बेला क्वेसनहरू तपाईँलाई दिँदाखेरि नर्थ इन्डियामा के पाउँछ भने चाहिँ you can relate that. Nagara चाहिँ नर्थ इन्डियामा हुन्थ्यो, द्रविडा चाहिँ कहाँ हुन्थ्यो? साउथ इन्डियामा। द्रविडा, यो द्रविडा ल्याङ्ग्वेज कहाँको हो? साउथ इन्डियाको language. Question number 80, which of the following literatures is not written by Kalidasa? So Kalidasa कसको कोर्ट पोइट थियो? Chandragupta II. So he was one of the Navaratnas or nine gems. Okay न? सो कालिदासाले चाहिँ यी चारवटा मध्येमा चाहिँ कुन चाहिँ लेखेको थिएन? मालविकाग्निमित्र यो एकदमै लेखेको हो, अभिज्ञान शकुन्तलम यो पनि लेखेको हो, ऋतुसंहार यो पनि लेखेको हो, तर यो जुन चाहिँ पञ्चतन्त्र हो, यो चाहिँ कालिदासले लेखेको होइन। पञ्चतन्त्र बुझ्नुभयो? पञ्चतन्त्र चाहिँ कसले लेखेको? विष्णु शर्माले लेखेको। So Panchatantra is written by Vishnu Sharma. So Malavikagnimitra, Abhijnana Shakuntalam, Ritusamhara, so यो तिनटै चाहिँ कसले लेखेको? कालिदासले लेखेको। Question number 81, match the following literature author. Panchatantra Vishnu Sharma, Kamasutra Vatsyayan, Mrichchhakatika Shudraka, Kavyadarsh Kalidasa. So which of the above is or are incorrectly matched? So यहाँनिर इनकरेक्टली म्याच भनेर भन्दैछ। अघि नै हामीले पढ्यो, यसको अगाडि Panchatantra Vishnu Sharma correctly match, Kamasutra Vatsyayan correctly match, Mrichchhakatika Shudraka correctly match, Kavyadarsh Kalidasa this is incorrectly matched. So Kavyadarsh चाहिँ कालिदासले लेखेको होइन। सो काव्यदर्श चाहिँ कसले लेखेको? Dandin. So it is written by Dandin, Kavyadarsh. So incorrectly match चाहिँ के छ? 4 only. So all three are correctly matched. योहरू पनि गुप्त पिरियडको टाइममा लेखेको। सो योहरू तपाईँले याद गर्नुभयो। काव्यदर्श चाहिँ दान्दिन हो, कालिदासले होइन। So question number 82, Surya Siddhanta was written by. Surya Siddhanta कसले लेखेको? भास्कर, आर्यभट्ट, ब्रह्मगुप्त, वराहमिहिरा। सो कसले लेखेको? आर्यभट्ट। सो आर्यभट्ट को थियो? जसले चाहिँ जिरो इन्भेन्ट गर्ने Aryabhata. So Aryabhata was during the period of Gupta. Gupta पिरियडमा चाहिँ Aryabhata, Bhaskara, Brahmagupta, Varahmihira, these were all present during the Gupta period. So आर्यभट्टले चाहिँ सूर्य सिद्धान्त लेख्ने चाहिँ Aryabhata. Question number 83, who of the following is also known as the Shakespeare of India? So Shakespeare of India चाहिँ कसलाई भन्थ्यो? Kalidas, Shudraka, Dandin, Visakhadatta. Answer is Kalidas. कालिदासलाई चाहिँ सेक्सपियर अफ इन्डिया पनि भनेर भनिन्थ्यो। Question number 84, who translated Manusmriti into English under the title of Institute of Hindu Law? यो मनुस्मृतिलाई इङ्ग्लिसमा कन्भर्ट गर्यो। सो त्यसको टाइटल चाहिँ के हो? Institute of Hindu Law. So कसले ट्रान्सलेट गर्यो? James Prinsep, William Jones, Alexander Cunningham, Arthur Wellesley. Correct answer is William Jones. So James Prinsep को थियो? अशोकन इन्स्क्रिप्सन डिसाइफर गर्ने, अशोकन इन्स्क्रिप्सन डिसाइफर गर्ने चाहिँ फर्स्ट डिसाइफर गर्ने जेम्स प्रिन्सेप हो। र मनुस्मृतिलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने चाहिँ को हो? विलियम जोन्स हो।
Question number 85, who was the founder of Vardhana dynasty? Vardhana डाइनेस्टीको founder को? हर्षवर्धन, पुष्यभूति, प्रभाकरवर्धन, राज्यवर्धन। सो को हो? पुष्यभूति। पुष्यभूति चाहिँ वर्धना डाइनेस्टीको फाउन्डर हो। Question number 86, which of the following king is also known as Shiladitya? So कुन चाहिँ किङलाई चाहिँ शिलादित्य पनि भनेर भनिन्छ? Grahavarman, Rajyavardhana, Harshavardhana, Pushyabhuti. Answer is Harshavardhana. Harshavardhana is also known as Shiladitya. Question number 87, the Chalukyan records describe Harsha as Sakalotara Pathasvara, which means Sakalotara Pathesvara. So जुन चाहिँ चालुक्यन रेकर्ड्समा चाहिँ हर्षवर्धनलाई चाहिँ के पनि भनिन्थ्यो अरे? साकालोतारा पथेश्वरा, जुन चाहिँले चाहिँ के मिन गर्छ? Lord of the whole southern country, lord of the whole northern country, lord of the whole eastern country, lord of the whole western country. So यसले चाहिँ के भन्थ्यो? Lord of the whole northern country. So हर्षवर्धनले कहाँनिर नर्दर्न पार्ट अफ इन्डियामा रुल गर्थ्यो। सो त्यति बेला चालुक्यन रेकर्ड्सले चाहिँ के भन्थ्यो उहाँलाई, हर्षलाई चाहिँ, हर्षवर्धनलाई चाहिँ साकलोतारा पथेश्वरा भनेर चाहिँ डिस्क्राइब भन्थ्यो। यसको मिनिङ चाहिँ थियो lord of the whole northern country. Question number 88, Harsha's only defeat came from the hands of. So Harshavardhana चाहिँ आफ्नो 40-41 इयर्स रुल गर्नुभयो, 40-41 इयर्स रुल गर्नुभयो। त्यति बेला चाहिँ उहाँले एकैपल्ट मात्रै डिफिटको, हारको सामना गर्नुभयो। So that was from which of the following king? Krishnadevaraya, Rudradaman 1, Pulakeshin 2, Narasimhavarman 1. So हर्षलाई चाहिँ कसले डिफिट गरेको थियो? Pulakeshin 2. Pulakeshin 2 was the only ruler that defeated Harshavardhana. Question number 81, 89, which Chinese pilgrim visited India during the period of Harshavardhana? So हर्षवर्धनको टाइममा चाहिँ कुन चाहिँ चाइनिज पिलग्रिमले भिजिट गरेको थियो इन्डिया? Hiuen Tsang, Fahien, Itsing, Wan Hyunse. Correct answer is Hiuen Tsang. So Hiuen Tsang चाहिँ हर्षवर्धनको पिरियडमा। सो फाहेन कसको पिरियडमा? चन्द्रगुप्त 2। चन्द्रगुप्त टूको पिरियडमा चाहिँ फाहेनले भिजिट गरेको थियो। हर्षवर्धनको टाइममा चाहिँ Hiuen Tsang. Harshacharita was written by, Harshacharita चाहिँ कसले लेखेको थियो? Written by Banabhatta, Kalidasa, Visakhadatta, Kalhana. So Harshadatta को थियो? बाणाभट्ट। हर्षचरित बाणाभट्ट। हर्षचरित कसको बारेमा? हर्षवर्धनको बारेमा लेखिएको थियो by Banabhatta. Question number 91, Rajatarangini, a metrical legendary and historical chronicle of the northwestern part of India, particularly the kings of Kashmir, was written by Rajatarangini, जसले चाहिँ कश्मीरको बारेमा वर्णन गर्छ। सो राजतरङ्गिनी कसले लेखेको? Famous question. Kalhana, Banabhatta, Kalidasa, Kautilya. So Rajatarangini is written by Kalhana. So राजतरङ्गिनीले चाहिँ कश्मीरको बारेमा चाहिँ वर्णन गरेको छ। Question number 92, where was the capital of Harshavardhana? So हर्षवर्धनको capital चाहिँ कहाँनिर थियो? So Harshavardhana belongs to Vardhana dynasty. Vardhana dynasty अलिकति रिक्याप गरौँ। वर्धना डाइनेस्टीको को थियो? Pushyabhuti. Pushyabhuti was the founder हो कि होइन? So Harshavardhana is also known as Shiladitya. So उसको क्यापिटल कहाँनिर थियो? थानेश्वर, कनौज, मगध, दिल्ली। सो उसको क्यापिटल कहाँ थियो? कनौजमा थियो। फर्स्टमा क्यापिटल कहाँ थियो? थानेश्वर। वर्धना डाइनेस्टीको फर्स्टको क्यापिटल थानेश्वरमा थियो। सो पछिबाट चाहिँ एट्याकहरूबाट बेसी एट्याक हुन्छ भनेर चाहिँ उहाँले थानेश्वरबाट चाहिँ कनौजमा सिफ्ट गर्नुभएको थियो। सो हर्षवर्धनको क्यापिटल चाहिँ कहाँ थियो? कनौजमा थियो। Question number 93, Siyuki, which means the history of Western world, was written by. जुन चाहिँ सियुकी छ, जसलाई चाहिँ हिस्ट्री अफ वेस्टर्न वर्ल्ड पनि भनिन्छ, कसले लेखेको थियो? फाहेन, जुवाङजान, इत्सिङ, मेगास्थेनिस। अब सियुकी कसले लेखेको? ह्युनसाङ हो कि होइन? ह्युनसाङ कसको पिरियडमा आएको थियो? हर्षवर्धनको पिरियडमा आएको थियो। तर यहाँनिर त ह्युनसाङ छैन अप्सन। अब यो त अप्सन रङ पो होला भनेर भन्नुहुन्छ होला, तर होइन। यो जुन चाहिँ अप्सन नम्बर बी छ, जुवानजाङ, जुवानजाङ यो ह्युनसाङको अर्को नाम हो, जुवानजाङ पनि भन्छ। कोही बेला क्वेसनतिर के हुन्छ, इक्जाममा क्वेसनमा जुवाङज्याङ दिएको हुन्छ। So Xuanzang is also the another name of Hiuen Tsang. ह्युनसाङलाई नै जुवानज्याङ भन्छ। सो सियुकी कसले लेखेको? जुवानज्याङ। जुवानज्याङ को हो? ह्युनसाङ। यो पनि याद गर्ने, जुवानज्याङ अर्को नाम हो। कोही बेला अप्सनमा दिएको हुन्छ होला जुवानज्याङ, अब त्यो सियुकी त तपाईँले कुनै पनि किताबमा पढेको हुन्छ होला ह्युनसाङले लेखेको, भरे तपाईँको इक्जाममा आउँछ Xi Yuki is written by which of the following Chinese pilgrim या अथर, अब त्यसमा जुवानज्याङ दिएको होला। सो तपाईँले सोध्छ ला यो त अब त क्वेसन त रङ हो, तर होइन, ह्युनसाङकै अर्को नाम हो जुवानज्याङ, बुझ्नुभयो? So question number 94। So Hiuen Tsang आयो, ह्युनसाङ हर्षवर्धनको पिरियडमा आएर उहाँले आफ्नो किताबमा लेख्यो। सो उहाँको किताबमा के लेखेको थियो? With reference to the account of Hiuen Tsang या जुवानज्याङ, यहाँ मैले दिइरहेको छु। Consider the following statements. Statement number 1, corporal punishment for serious offences was in practice. Option number 2, sorry, the occupations of the four divisions of society continued to be in practice. Statement number 3, Sati was in practice and women wore parda. Statement number 4, people were given complete freedom of worship. Option number 5, statement number 5, Harsha traveled across the kingdom frequently to ensure his familiarity with his people. So which of the above statement is or are correct? So Hiuen Tsang account मा चाहिँ के के लेखिएको छ? So all statements are correct here. So corporal punishments एकदमै कडाभन्दा कडा सजायहरू पनि दिन्थ्यो, तर धेरै कम्तीको लागि। So four divisions of society, त्यो वर्णजहरू चारवटा डिभिजनमा जुन चाहिँ थियो, ब्राह्मण, क्षत्रिय, शूद्रस, वैश्यास, त्यो हर्षवर्धनको टाइममा पनि प्र्याक्टिसमा थियो अरे। So Sati was in practice. सतीको first evidence हामी कहाँ पाउँछ? एरान इन्स्क्रिप्सन, कसको? ब्रह्मगुप्त। वुमेन वर पर्दा, तर जुन चाहिँ हायर क्लासेस थियो, higher classes women did not wear parda. Okay, so statement number 4, people were given complete freedom of worship. Yes, correct. Raw option statement number 5, Harsha traveled across the kingdom frequently to ensure his familiarity with his people. Yes, Harshavardhana के गर्थ्यो? आफ्नो किङडममा उहाँ घुमिबस्थ्यो, फेमिलियरिटी हुनलाई, आफ्नो मान्छेसँग भेट्नको लागि या फेमिलियरिटी बरकरार राख्नुको लागि चाहिँ उहाँ घुमि नै बस्नुहुन्थ्यो किङडममा, बुझ्नुभयो? So all of the options given are, statements given are correct here. So question number 95, with reference to the reign of Harshavardhana, consider the following statements. So हर्षवर्धनको जुन चाहिँ रुल थियो त्यसको आधारमा चाहिँ यो तपाईँले पढ्नुहोस्। Criminal law, statement number 1, criminal law was more severe than that of Gupta period. Statement number 2, free hospitals and rest houses, dharmasalas, were constructed in all towns for travelers and outsiders. Statement number 3, he distributed his wealth among Buddhist, Vedic scholars and poor people. Statement number 4, he spent a quarter of state revenue for literary and cultural activities. Statement number 5, Harsha's army consisted of elephants, cavalry and infantry. So which of the above statement is or are correct? So all the given statements are correct. So criminal law हर्षवर्धनको टाइममा सिभियर भएर गयो। सो उहाँले जुन चाहिँ ट्राभलर्सहरू थियो र आउटसाइडर्सहरू थियो उहाँको लागि फ्री हस्पिटल, रेस्ट हाउसेस, धर्मशालाहरू कन्स्ट्रक्ट गर्नुभएको थियो। So he was very secular. उहाँले आफ्नो जुन चाहिँ वेल्थहरू थियो त्यो Buddhist, Vedic scholars and poor पिपलहरूलाई distribute गर्नुभएको हुन्थ्यो। So later on became a Buddhist. So he spend a quarter of state revenue for literary and cultural activities. Literary र कल्चरल एक्टिभिटिजलाई उहाँले धेरै पैसा खर्च गर्नुहुन्थ्यो। सो हर्षको animal, he was a large standing army. So that consisted of elephants, cavalry and infantry. So जुन चाहिँ प्रयाग एसेम्ब्ली, उहाँले दुईवटा एसेम्ब्लिजहरू कन्डक्ट गर्नुभएको थियो। त्यसमध्येमा चाहिँ एउटा प्रयाग एसेम्ब्ली थियो। प्रयाग एसेम्ब्लीमा चाहिँ उहाँले 50 वर्ष पछि चाहिँ के गर्थ्यो, रिलिजियस एउटा प्रेयरहरू कन्डक्ट गर्थ्यो। त्यो चाहिँ कहाँनिर सङ्गममा, सङ्गम कहाँनिर छ? प्रयागमा छ, हो कि होइन? Confluence of Ganga, Jamuna and Saraswati भन्छ। त्यहाँनिर चाहिँ उहाँले प्रयाग एसेम्ब्ली कन्डक्ट गर्नुहुन्थ्यो every 5 years. So that later on became या कुम्भ मेला, जुन चाहिँ कुम्भ मेला भन्छ नि, जुन चाहिँ 12-12 वर्षमा एउटा महाकुम्भ हुन्छ, अर्धकुम्भ हुन्छ, हो कि होइन? त्यो धेरै जग्गाहरू छ, त्यसमा हुने गर्छ। So one of the place is यो प्रयाग। प्रयाग कहाँनिर छ? अलाहाबादमा। प्रयागराज भन्छ अहिले त, प्रयागराज। सो त्यो सङ्गम भन्छ, सङ्गम, गङ्गा, जमुना, सरस्वती। सरस्वती पनि त्यहाँ थियो अरे, मिस्टेरियस रिभर। त्यसको कन्फ्लुएन्सलाई चाहिँ प्रयाग भन्छ। त्यहाँनिर प्रयागराजमा, अलाहाबादमा, त्यहाँनिर चाहिँ प्रयाग एसेम्ब्ली हर्षवर्धनले कन्डक्ट गर्ने गर्थ्यो। सो त्यही प्रयाग एसेम्ब्लीबाटै चाहिँ कुम्भ मेलाको स्टार्ट भयो भनेर पनि भन्ने गर्दछ। Okay, question number 96. Who was the founder of the Chalukyas? Pulakeshin 1, Pulakeshin 2, Shashanka, Dantidurga. So the correct answer is Pulakeshin 1. So Pulakeshin 2 ले चाहिँ कसलाई? हर्षवर्धनलाई डिफिट गरेको थियो पुलकेशिन 2 ले, Chalukya ruler. So question number 97, the Aihole inscription written by Ravikirti. So this itself becomes a question here. So Aihole inscription is written by Ravikirti. So जुन चाहिँ Aihole inscription छ रविकीर्तिले लेखेको, that was related to which of the following kings? Dantidurga, Shashanka, Pulakeshin II, Narasimha Varman. So it relates to Pulakeshin II. So Aihole inscription relates to Pulakeshin II. Question number 98. The reclining posture of Vishnu on the snake bed and Narasimha are the examples of. त्यो जुन चाहिँ विष्णु भगवान रिक्लाइनिङ गरिरहेको स्नेक बेड, त्यो नाग यस्तो नाग माथि नाग आइरहेको होइन, त्यसको त्यो बेडमा चाहिँ यसो रिक्लाइनिङ पोस्चरमा बसिरहेको, सो त्यो देख्नु भएको होला। So that are the examples of which of the arts? Mauryan art, Gupta art, Chola art, Chalukya art. So the correct answer is Chalukya art. Question number 99. Who is the founder of Vikramashila University in Bhagalpur, Bihar? So Vikramashila University एउटा बुद्धिस्ट लर्निङ सेन्टर थियो Vikramshila university. So main famous चाहिँ के थियो? नालन्दा, नालन्दा युनिभर्सिटी। नालन्दा युनिभर्सिटीको फाउन्डर को थियो? Kumaragupta 1, Kumaragupta 1 Nalanda university थियो। विक्रमशिला युनिभर्सिटीको चाहिँ फाउन्डर को थियो? गोपाला, धर्मपाला या देवपाला? अच्छा, विक्रमशिला चाहिँ को थियो? विक्रमशिलाको चाहिँ थियो तपाईँको धर्मपाला। धर्मपालाको पाला डाइनेस्टीको। पाला डाइनेस्टी कहाँनिर थियो? पाला डाइनेस्टी बेङ्गलमा थियो, बुझ्नुभयो? So Dharmapala is the founder of Vikramshila University. So Nalanda चाहिँ कुमारगुप्त, कुमारगुप्त कुन चाहिँ? Gupta ruler. Okay, question number 100, century Mario. Atisha, Tilopa, Jinamitra, Padmanabha, Shilabhadra were notable. अब यिनीहरू चाहिँ के थिइन्? Jain scholars, Buddhist scholars, Vaishnavite scholars, Sangam scholars. So Atisha, Tilopa, Jinamitra, Padmanabha, Shilabhadra, Padmanabha, अब यहाँबाटै चाल पाइहाल्नुहुन्छ यिनीहरू चाहिँ के थियो? बुद्धिस्ट स्कलर्सहरू थियो। Question number 101, who is the founder of the Rashtrakuta dynasty? Rashtrakuta डाइनेस्टीको founder को? Krishna 1, Dantidurga, Govinda 3, Krishna 3. So राष्ट्रकुटाको founder को? दान्ती दुर्गा। यो पनि धेरैपल्ट आउने गर्छ यो क्वेसन पनि। 102, the three gems of ancient Kannada literature. Ancient Kannada लिटरेचरको three James, Kavi Chakravarti Ponna, Adikavi Pampa and Kavi Chakravarti Ranna. Ponna, Pampa, Ranna were patronized by. So कसले पेट्रोनाइज गरेको थियो? Krishna 1, Indra 3, Krishna 3, Govinda 3. So they were patronized by Krishna 3. Okay, 103. Who was the founder of Sena dynasty? So Pala डाइनेस्टीको बादमा चाहिँ को आयो? बेङ्गलमा सेना डाइनेस्टी आयो। सो फाउन्डर को थियो? Vijay Sena, Hemanta Sena, Rudra Sena, Agama Sena. Correct answer is Hemanta Sena. Hemanta Sena चाहिँ सेना डाइनेस्टीको फाउन्डर हो। पाला डाइनेस्टीको चाहिँ को हो? गोपाला। सो पाला डाइनेस्टीको बेलामा चाहिँ विक्रमशिला युनिभर्सिटी बनेको थियो। कसले बनाएको थियो? धर्मपाला। बुझ्नुभयो? यसरी कनेक्ट गर्नुपर्छ। So 104, in the post Harsha period there were a tripartite struggle for the supremacy to possess the city of Kannauj. City of Kannauj कसको क्यापिटल थियो? हर्षवर्धनको।
सो हर्षवर्धनको बादमा चाहिँ त्यहाँनिर के भयो? ट्रिपाटाइट स्ट्रगल भयो। तीन किङडम माझमा चाहिँ के भयो? ब्याटल भयो। So which of the following were them? Palas, Pratiharas, Rashtrakutas, Chalukyas or Chauhans? So यो तिनवटाको मध्येमा चाहिँ के भयो? अब कनौजमा क्याप्चर गर्नुको लागि चाहिँ के भयो? ट्रिपाटाइट स्ट्रगल भयो। अब यो ट्रिपाटाइट स्ट्रगलमा चाहिँ कुन कुन राज्यहरू थियो? पालास, प्रतिहारास, राष्ट्रकुटास, चालुक्यस र चौहान्स। सो को को थियो? पालास थियो, प्रतिहारास थियो र राष्ट्रकुटास थियो। 1, 2 and 3. Palas, Pratiharas र राष्ट्रकुटासको माझमा चाहिँ के भयो? ट्रिपाटाइट स्ट्रगल भयो in order to gain supremacy of Kannauj. So 105, which ruler killed Pulakeshin II? Pulakeshin टूले चाहिँ कसलाई हराएको थियो? हर्षवर्धन। र पुलकेशिन टूलाई चाहिँ अब कसले चाहिँ मारेको थियो? And adopted the title Vatapikonda. Vatapikonda. Pulakeshin टूलाई मार्यो र पुलकेशिन टूलाई मारेर वातापिकोन्डा टाइटल एडप्ट गर्यो। वातापिकोन्डा भन्नाले चाहिँ के भन्थ्यो? The conqueror of Vatapi, the conqueror of Vatapi. So which ruler was that? Harshavardhana, Narasimhavarman, Dharmapala, Dantidurga. Correct answer is Narasimhavarman. नरसिंहवर्मनले चाहिँ पुलकेशिन टूलाई मारेर चाहिँ के गर्यो? वातापिकोन्डा टाइटल एडप्ट गर्यो। That is your conqueror of Vatapi. 106, the most striking structure at Ellora is the creation of monolithic Kailashnath temple. This was built by Ellora र अजन्ता। यो कहाँनिर छ? महाराष्ट्र छ, औरङ्गाबाद डिस्ट्रिक्टमा छ। The famous यहाँनिर बुद्धिस्ट, जैन, हिन्दू यो सबैको के छ त्यहाँनिर? Art and culture related to Buddhism, Jainism and Hinduism, यो सबै त्यहाँनिर कहाँ छ? अजन्ता र एलोरा केभ्समा छ। So they are located at Aurangabad district of Maharashtra. So Ellora केभमा चाहिँ one of the most striking structure चाहिँ के छ? Creation of monolithic Kailashnath temple. So यो चाहिँ कसले बनाएको थियो? विक्रमादित्य टू चालुक्यको, कृष्ण वान राष्ट्रकुटाको, धर्मपाला पाला डाइनेस्टीको, राजेन्द्र वान चोलाको। So this was your Krishna one, Rashtrakuta डाइनेस्टीको। Krishna वानले चाहिँ यो मोनोलिथिक कैलाशनाथ टेम्पल एलोरामा चाहिँ बनाएको थियो। 107, Harshavardhana accepted the throne of Kannauj on the advice of Grahavarman, Ponni, Avalokiteshvara Bodhisattva, Prabhakara Vardhana. So को थियो, कसको एडभाइसमा हर्षवर्धनले कनौजको थ्रोन एक्सेप्ट गर्यो? Option number C, Avalokiteshvara Bodhisattva. Question number 108, Gita Govinda written by Jayadeva. So Gita Govinda written by Jayadeva. So यहाँनिर एउटा क्वेसन त्यतिकै भइहाल्यो, Gita Govinda is written by कसले भनेर? Jayadeva. So Jayadeva was a court poet of Dharmapala, Harisena, Lakshmanasena, Rajaraja. So Jayadeva चाहिँ कसको कोर्ट पोएट थियो? सो जयदेवा चाहिँ कोर्ट पोएट कसको थियो? Lakshmana Sena, Lakshmana Sena of Sena dynasty. Lakshmana Sena of Sena dynasty. So Lakshman सेनाको टाइममा चाहिँ जयदेवा चाहिँ को थियो? कोर्ट पोएट थियो। सो जयदेवले चाहिँ के लेख्यो? Gita Govinda. So question number 109, statement based. With reference to Bhakti culture in ancient India, consider the following statements. Nayanars were devotees of Lord Vishnu. Nayanars were devotees of Lord Vishnu who lived in the southern India. Statement number 2, Alvars were devotees of Lord Shiva who lived in northern India. Which of the following statement is or are correct? 1 only, 2 only, both 1 and 2, neither 1 and 2. So India मा यो नर्थ इन्डिया र साउथ इन्डियामा ड्युरिङ भक्ति जुन चाहिँ सङ्गम एज या भक्ति कल्चर यो सदर्न इन्डियामा इभल्भ भएको, तर जुन चाहिँ डेटिजहरू थियो या जुन चाहिँ गड्सहरू थियो, नर्दर्न इन्डियामा अर्कै गडलाई पुज्थ्यो, सदर्न इन्डियामा अर्कै गडलाई पुज्थ्यो। सो यो जुन नयनर्सहरू भनेछ, यो नयनर्सहरू चाहिँ के थियो? नर्दर्न इन्डियाको थियो। यहाँ मैले स्टेटमेन्ट इन्टरचेन्ज गरेको छु, ओल्ड टेक्निक है। So neither 1 and 2 is your correct answer here. So Nayanars भनेको चाहिँ they were the devotees of Lord Shiva, so who lived in northern India. So northern इन्डियामा चाहिँ मोस्ट हामी के पाउँछ? लर्ड शिवको डिभोटिजहरू पाउँछ। सो सदर्न इन्डियामा चाहिँ के थियो? Lord Vishnu.
सो लर्ड शिवलाई के हो, शैवाइट्सहरू भन्छ। यहाँनिर वैष्णवाइट भनेर पनि भन्छौँ। जुन चाहिँ विष्णुलाई पुज्छ त्यसलाई वैष्णवाइट भन्छौँ र लर्ड शिवलाई पुज्न उहाँ शैवाइट भनेर पनि भन्छ। जुन चाहिँ वैष्णविजम थियो त्यो साउथ इन्डियामा के भयो, प्रस्पर भएको, जो शैविजम थियो त्यो नर्थ इन्डियामा भयो। सो जुन चाहिँ नयनर्स थियो, नयनर्सहरू चाहिँ लर्ड शिवको डिभोटिजहरू थियो। सो लर्ड शिव भन्ने बित्तिकै के हो, नर्दर्न इन्डिया आइहाल्छ। जुन चाहिँ अल्वर्सहरू थियो, अल्वर्सहरू चाहिँ लर्ड विष्णुको डिभोटिजहरू थियो। सो लर्ड विष्णु भन्ने बित्तिकै कहाँ हो, सदर्न इन्डिया। यसरी अलिकति तपाईँहरूले याद गर्न सक्नुहुन्छ। नर्थ इन्डियामा चाहिँ मोस्ट के छ, लर्ड शिवको टेम्पल जो छ या लर्ड शिवको डिभोटिजहरू छ। सो भक्ति कल्चरमा पनि नयनर्सहरू चाहिँ लर्ड शिवको डिभोटिजहरू थियो। They were present in northern India, जसलाई चाहिँ लर्ड शिवको जुन चाहिँ विश्वास गर्नेहरूलाई चाहिँ शैविट्स भनिन्छ, शैविजम जुन चाहिँ छ त्यो भनेर भन्छ। सो अल्वर्सहरू चाहिँ को थियो? अल्वर्सहरू चाहिँ लर्ड विष्णु थियो। अल्वर्सहरू चाहिँ सदर्न इन्डियाको थियो। अल्वर्सहरू यहाँको र नयनर्स भनेको तपाईँको northern India. So Alvars were the devotees of Lord Vishnu. So Vaishnavite, Vaishnavism त्यहाँबाट आउँछ। बुझ्नुभयो? यहाँनिर चाहिँ neither one not two is the correct answer. यहाँ मैले तपाईँको इन्टरचेन्ज गरेको थिएँ option. Question number 110. In the 8th century, the mathas या mutts became popular in South India. These were some mutts या मट्सहरू भन्ने हामी सुन्छौँ अहिले पनि होइन। धेरै धेरै प्रकारको मट्सहरू छ त्यहाँनिर या मठसहरू छ साउदर्न इन्डियामा। नर्दर्न इन्डियामा बिस्तारै बिस्तारै आएको छ, तर साउदर्न इन्डियामा चाहिँ फर्स्ट 8th सेन्चुरीमा चाहिँ पपुलर भएको थियो। सो मठसहरू यो चाहिँ के थियो? Temples, resting place, combination of a rest house, feeding center and education center या आश्रम्स। सो या मट्स या मठास जुन चाहिँ भनिन्थ्यो त्योहरू चाहिँ के थियो? So correct answer is option number C. So they were the combination of rest house. So mutts भन्ने बित्तिकै त्यहाँनिर रेस्ट हाउस पनि हुन्थ्यो, फिडिङ सेन्टर पनि हुन्थ्यो र एडुकेसन सेन्टर पनि हुन्थ्यो। सो त्यहाँनिर रेस्टिङ प्लेस पनि थियो, फिडिङ प्लेस पनि थियो र एडुकेसन सेन्टर पनि थियो। सो यो तिनटै काम गर्थ्यो मट्स या मठसले। So question number 111, the dancing figure of Shiva called Nataraja. नटराजाको हामीले इमेज त देखेकै छौँ। So that is dancing figure of Shiva, जसलाई चाहिँ हामी नटराजा पनि भन्छ, is the finest example of यो कुन चाहिँ पिरियडको आर्ट एन्ड कल्चरको हो? So Chola sculpture, Pala sculpture, Chalukya sculpture र राष्ट्रकुटा स्कल्पचर। जुन चाहिँ नटराजा थियो, so Nataraja belongs to यो Chola architecture. So this is one of the finest example of Chola sculpture. जुन चाहिँ नटराजा बनाएको थियो त्यो चाहिँ छोलाको टाइममा चाहिँ बनाएको थियो। Question number 112. Which of the following king assumed the title of Gangai Konda Chola and built a city called Gangai Konda Cholapuram? So कुन चाहिँ राजाले चाहिँ यो गङ्गाई कोन्डा चोला भन्ने टाइटल एज्युम गर्नुभयो र गङ्गाई कोन्डा चोलापुरम भन्ने सिटी उहाँले बनाउनु भयो? धर्मपाला, राजा राजा, राजेन्द्र वान, राजेन्द्र टू। सो कसले गरेको थियो? राजेन्द्र वान। राजेन्द्र वानले चाहिँ, राजेन्द्र वान को थियो? छोला किङ थियो। Chola king, he assumed the title of Gangai Konda Chola. Question number 113. Kambana, Kuttana and Pugalendi are considered as three gems of Kambana, Kuttana and Pugalendi. अघि हामीले जुन चाहिँ कन्नडाको 9 जेम्स होइन, पोन्ना, पम्पाहरू हामीले पढाएको थियो नि, अब त्यही हिसाबले यहाँनिर काम्बाना, कुट्टाना, पुगलेन्डी यिनीहरू चाहिँ 3 जेम्स कन्सिडर गर्थ्यो। Which of the following पोएट्रिजहरूमा? Tamil poetry, Kannada poetry, Telugu poetry, Malayalam poetry. So Kambana भन्ने बित्तिकै you have to remember Tamil, जुन चाहिँ तमिल भर्जन अफ रामायण थियो त्यसलाई चाहिँ कम्बानाले लेखेको थियो। सो तमिल पोएट्री या Kambana, Kuttana, Pugalendi, this are considered as 3 gems of Tamil poetry. Question number 114, art and culture. The famous Brihadeshwara temple was built by. Brihadeshwara temple चाहिँ कसले बनाएको थियो? विजयलाला, राजेन्द्र वान, राजा राजा, राजेन्द्र थ्री। सो कसले बनाएको थियो? It was built by Raja Raja, Raja Raja of Chola dynasty. So Raja राजाले चाहिँ बृहदेश्वर टेम्पल बनाएको थियो। बृहदेश्वर टेम्पल कहाँ छ? तान्जोर। तान्जोरमा यो बृहदेश्वर टेम्पल छ। सो this is यो Shiva temple, Brihadeshwara temple, Raja Raja वानले बनाएको छ। बृहदेश्वर टेम्पल टान्जोरमा छ। Question number 115. With reference to the early Bhakti culture in India, consider the following statements. Sankara raw Shankaracharya is the founder of Advaita Vedanta philosophy. Ramanujacharya is the founder of Dvaita Vedanta philosophy. Madhavacharya is the founder of Vishisht Advaita Vedanta philosophy. अब तिनवटा स्टेटमेन्ट छ, you have to choose which of the above statements are correct, is are correct. So यहाँनिर कुन चाहिँ करेक्ट छ? I'll give you the answer. Only option number 1 is correct and this 2 and 3 फेरि मैले के गरेको छु, इन्टरचेन्ज गरेको छु। So Ramanujacharya is the founder of Vishisht Advaita raw Madhavacharya is the founder of Dvaita. So यहाँनिर वेदान्त स्कुल अफ फिलोसफी छ, त्यहाँनिर चाहिँ तपाईँको अद्वैत छ। अद्वैत चाहिँ शङ्कराचार्य फाउन्डर हो। द्वैत चाहिँ तपाईँको को हो? माधवाचार्य। विशिष्ट अद्वैत चाहिँ हो रामानुजाचार्य। बुझ्नुभयो? अद्वैत शङ्कराचार्य, द्वैत माधवाचार्य, विशिष्ट अद्वैत रामानुजाचार्य। सो यहाँनिर रामानुजाचार्यले चाहिँ विशिष्ट अद्वैत, माधवाचार्यले चाहिँ द्वैत र शङ्कराचार्यले चाहिँ अद्वैत। So these are the different Vedanta philosophy. बुझ्नुभयो? So option number 1 is only correct here. Question number 14, यो करेन्ट अफेयर्स पनि हुनसक्छ या विथ रिलेटेड टु यो अर्ली भक्ति मुभमेन्ट पनि हुनसक्छ। Statue of Equality in Hyderabad, अब योहरू पनि याद गरेँ। Statue of Equality in Hyderabad and Statue of Peace in Srinagar are dedicated to. अब स्ट्याचु अफ इक्वालिटी हैदराबादमा छ र स्ट्याचु अफ पिस श्रीनगरमा छ। सो यो स्ट्याचु अफ इक्वालिटी र स्ट्याचु अफ पिस चाहिँ कसको बनाएको हो या कसको स्ट्याचु बनाएको? So whose statue is considered as Statue of Equality and Statue of Peace? Shankaracharya, Madhavacharya, Ramanujacharya, Sardar Vallabhbhai Patel. So correct answer is Ramanujacharya. So Ramanujacharya, so उसको स्ट्याचु चाहिँ एउटा हैदराबादमा छ। So that statue is known as Statue of Equality. And फेरि कश्मीर श्रीनगरमा पनि छ रामानुजाचार्यको statue. That statue is considered as Statue of Peace. So please tell me, जुन चाहिँ वल्लभभाइ पटेल, सरदार वल्लभभाइ पटेलको स्ट्याचु छ, त्यसको नाम के हो? सो के हो? Statue of Unity. Statue of Unity चाहिँ कसको? सरदार वल्लभभाइ पटेलको हो। Now your final question, ancient Indian history. So next time onwards we'll start with medieval. मिडिभलमा दिल्ली सल्तनेट, त्यहाँदेखि मुगल, त्यहाँदेखि हामी पछिबाट के गर्नेछौँ, तपाईँको मोडर्न इन्डिया हिस्ट्री गर्नेछौँ 1600देखि। फर्स्ट हामी गर्नेछौँ 1885, त्यसपछि गर्नेछौँ 1885देखि 1947। So medieval I'll probably take two videos and modern पनि I'll take two videos. So this is the last question for ancient Indian history. So 115, अस्ति पनि हामीले अलमोस्ट 105, 110 क्वेसन छ, 200 क्वेसन छ मोर अर लेस। सो यसलाई तपाईँहरूले दुई तिनपल्ट रिपिट गर्नुहोस् फर बेटर रिटेन्सन, होइन? पढ्नु पनि पर्छ किनभने धेरै किङडम्सहरू छ, फाउन्डर्सहरू छ, होइन, त्यो ओल्ड नेम्सहरू छ, त्योहरू याद गर्नुपर्ने हुन्छ। सो दुई तिनपल्ट तपाईँहरूले हेर्नुभयो भने चाहिँ त्यो रिटेन्सन पावर त रिटेन गर्न धेरै लामोसँग रिटेन गर्न सक्छ। अहिले एकपल्ट हेर्नुहोस्, त्यहाँदेखि इक्जामको अगाडि फेरि एकपल्ट हेऱ्यो भने त्यहाँनिर रिभाइज हुन्छ। So the statue of which of the following ancient Indian philosopher has been installed at Kedarnath temple premises? यो पनि करेन्ट अफेयर्स रिलेटेडै हो। अघि मैले भने Statue of Equality, Statue of Peace, त्यो रामानुजाचार्यको स्ट्याचुहरू बनाएको थियो। अब यहाँनिर केदारनाथ टेम्पलमा एकजना इन्डियन फिलोसफरको स्ट्याचु बनाएको छ। सो त्यो को थियो? शङ्कराचार्य, माधवाचार्य, रामानुजाचार्य, सरदार वल्लभभाइ पटेल। सरदार वल्लभभाइ पटेल त होइन, उहाँको के हो? स्ट्याचु अफ युनिटी हो। माधवाचार्य पनि होइन, रामानुजाचार्य पनि होइन। रामानुजाचार्यको स्ट्याचु अफ पिस, र Statue of Equality. So that is Shankaracharya. शङ्कराचार्यको statue चाहिँ कहाँनिर छ? केदारनाथ टेम्पलको प्रिमाइसेसमा छ। केदारनाथ टेम्पलको फोटो हेऱ्यो भने चाहिँ त्यहाँनिर एउटा स्ट्याचु छ छेउमा, त्यो चाहिँ कसको? शङ्कराचार्यको। सो अहिलेसम्म हेर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँको भिडियोको स्पिड कम्ती भयो भने चाहिँ तपाईँले 1.5 टाइम्स या पछिबाट जब एक दुईपल्ट हेर्छ त्यसलाई 2 टाइम्सको स्पिडमा पनि हेर्न सक्नुहुन्छ। सो मैले भनिहालेँ, तपाईँको नेक्स्टबाट म मिडिएभल इन्डिया स्टार्ट गर्नेछु। सो त्यसबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन्सहरू ल्याउनेछु। सो यो हेर्नुभयो भने चाहिँ के हुन्छ भनेदेखि अलमोस्ट यो 70 to 80% of your syllabus is finished. बुझ्नुभयो? 70 to 80% if you can complete, that is more than enough. किनभने no one can complete 100% of your syllabus and no one can attempt 100% questions. Questions त्यहाँनिर हुन्छै हुन्छ, 10वटा या 15वटा या 20वटा, जुन चाहिँ हामीले जानेको हुँदैन जति पनि पढ। सो 70-80% यहाँबाट तपाईँको सिलेबस कम्प्लिट हुँदैछ। सो यसलाई बेटर रिटेन्सनको लागि चाहिँ you have to watch at least 2 to 3 times. अहिले दुईपल्ट हेर्नु र पछिबाट जब इक्जामको अगाडि चाहिँ त्यसलाई 2 टाइम्सको स्पिडमा हेर्दाखेरि तपाईँहरूले फेरि रिफ्लेक्ट हुन्छ, बेटर रिटेन्सन हुन्छ त्यति बेला। सो मैले टेलिग्रामको च्यानल पनि दिइरहेको छु, WBCS with Nima, त्यसमा पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ। पछिबाट जति पनि अपडेट्सहरू छ या इम्पोर्टेन्ट डकुमेन्ट्सहरू छ या इम्पोर्टेन्ट भिडियोजहरू छ या करेन्ट अफेयर्सहरू के के मैले हाल्नुपर्ने छ त्यसमा हाल्नेछु। र भिडियो लाइक गरिदिनुहोस् मन पऱ्यो भने, र कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। र तपाईँलाई यही आग्रह गर्छु कि अब यो भिडियो चाहिँ लामो छ तरै पनि फर्स्टदेखि लास्टसम्म हेरिदिनुहोस्, किनभने हेर्नुभयो भने चाहिँ यो मैले मेनली तपाईँको इक्जाम को लागि मैले धेरै कम्ती समयमा चाहिँ कसरी बेसी पढ्नु र कसरी रिटेन गर्नु या कसरी इक्जाम लाइक फिल गर्न सक्नुहुन्छ त्यही हिसाबले चाहिँ मैले बनाएको। So if you like my initiative, like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। केही क्वेरी छ कमेन्ट सेक्सनमा तपाईँले दिनुहोस्। सो तपाईँले भिडियो पार्ट 1 हेर्नु भएको छ भने पार्ट 1 हेर्नुहोस्, त्यो मैले डिस्क्रिप्सनमा दिनेछु। सो नेक्स्ट टाइमबाट we'll start with medieval Indian history. Thank you, good night.